हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ पूर्व प्रहरी अधिकारी समेत हुनुहुन्छ, यहाँलाई प्रहरी प्रशासन सञ्चालनको राम्रो अनुभव छ। यो हिजोको जेनजी पुस्ताले गरेको प्रदर्शनका क्रममा भएको जनधनको क्षतिले अहिले देश शोकाकुल अवस्थामा छ। देशको प्रशासनिक केन्द्र सिंहदरबार हो भनेदेखि व्यवस्थापकीय केन्द्र बानेश्वर थियो, संसद भवन, त्यहाँसम्म प्रदर्शनकारीहरू प्रवेश गरे र आक्रमण गरे, आगजनी भयो, ढुङ्गामुढा भयो। 19 जनाको अहिलेसम्म मृत्यु भइसकेको र 2 दर्जन बढी चाहिँ अवस्था गम्भीर अवस्थामा रहेको भन्ने पनि चर्चा छ। यो मृत्यु हुनेहरूको सङ्ख्या बढ्न सक्ने पनि सम्भावना छ। सबैभन्दा पहिले यो समस्याको जड के हुन सक्छ र समाधान के हुन सक्छ भन्ने कोणबाट प्रवेश गरेर विगतमा भएका घटनाक्रमहरू, विश्वभरि देखिएका यस प्रकारका प्रवृत्तिहरू, यसको लक्ष्य र गन्तव्य, यसलाई कुनै स्वार्थ समूहले दुरुपयोग गर्दाखेरि हुन सक्ने भयावह अवस्था र यसलाई सही तरिकाले व्यवस्थापन गर्न सक्दाखेरि आन्दोलनकारीहरूको माग पनि सम्बोधन हुने र राज्यले पनि क्षति कम बेहोर्ने त्यो अवस्थाको चाहिँ विकल्प के हुन सक्छ, यिनै दायरामा रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले यो घटनाको क्षति रोक्नको लागि के गर्न सकिन्थ्यो हिजो?
होइन, यो अब सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि यो घटना किन भयो होइन, सबैले पूर्वानुमान गरेको थिए र सबले भनिरहेको थिए। अब हिजोकै नै सुरु हुन्छ भनेर भनेका होइनन् कि अहिलेका जुन राजनीतिक दलका केही परिवारहरूको जुन हालीमुहाली, बेतिथि, भ्रष्टाचारको जुन कुराहरू आइरहेको छन्, उनले गरेका बेतिथिको बारेमा तपाईँको जनतामा चरम असन्तुष्टि, चरम आक्रोश थियो होइन। र त्यो आक्रोश पोखिन्छ भन्ने कुरा चाहिँ सबले भनिरहेको थियो। तपाईँहरूले पनि कभर गरिराख्नु भएको छ, लेख्ने लेखिरहेछन्, बोल्नेले बोलिरहेछन् होइन, हरेक ठाउँ आइरहेको थियो। र हिजोको पनि के हो भनेपछि योभन्दा पहिला पनि तपाईँले हेर्नुभएको होला, त्यो असन्तुष्टिको भिड कहिले कहीँ जान्थ्यो, कहिले कहीँ जान्थ्यो, चाहे त्यो तीन कुनेको होला या दुर्गा प्रसाईजीको टेकुमा थियो नि त, कहिले त्यहाँ जान्थ्यो, कहिले तपाईँको राजाको पछि जान्थे। यो भिड चाहिँ गइरहेको थियो, खोजिरहेको थियो, नेतृत्व खोजिरहेको थियो होइन। र अब हिजो उठान भयो, हिजो के भयो भनेपछि अब जेनजीले यही उसको बेसै यही हो नि त, उनले उठाएका तिनवटा इस्यु हुन्। मान्छेले खालि सोसियल मिडियामाथि कतिले भनिरहेछन्, सोसियल मिडिया मात्रै होइन नि, बेतिथि, करप्सन र तपाईँको सोसियल मिडिया। सोसियल मिडिया पनि भन्ने कारण के हो भनेपछि सोसियल मिडियामा तपाईँले हेर्नुभएको धेरैको डिपेन्डेन्सी छ कि अब कति जेनजीहरू के छन् भनेपछि कलेज पढिरहेछन्, घर भाडा तिरिरहेछन्, खाना खाइरहेछन् र त्यसको लागि के छ भनेपछि उनीहरूले मोटरसाइकलवाला छ नि, यो राइडवाला, त्यसबाट उनीहरूले कारोबार गरिरहेछन्। लगायतका कतिले सोसियल मिडियाबाट काम गरिरहेछन्, व्यापार चलाइरहेछन्। इन्फर्मल इकोनोमी पनि एकदम ठुलो छ, एउटा त्यो भयो। अर्को एजुकेसनको पनि ठुलो तपाईँको माध्यम हो कि त्यो, त्यसलाई सबभन्दा ठुलो असर कसलाई गर्यो भनेपछि एउटा जेनजीलाई भयो। र तिनका यदि परिवार पनि छन् भने त्यो कुरा त छोराछोरीले हेरिरहेछ नि त, उसले बुझ्छ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि हिजो उनीहरू अस्ति हिजो कार्यक्रमलाई निवेदन दिने गए, निवेदन पनि केमा दियो भनेपछि एउटा फुल स्केपमा निवेदन दिए, दुईजनाको सही छ नि त्यहाँ निवेदन दिए। निवेदन दिएपछि अब उनले पनि के सोच्यो भनेपछि यो 8-10 जना आउलान्, प्ले कार्ड लिएलान्, हो हल्ला गर्लान्, जिन्दाबाद मुर्दाबाद गर्लान्, जाने भन्ने किसिमले के भयो भने तपाईँको यो घटनालाई पूर्वानुमान या मूल्याङ्कन जुन भन्छ नि मेरो, या सूचना त्यसको लिनुपर्ने प्रपरली लिन सकेनन् र यो तहसम्मको त्यहाँ भिड जमाउँछ र यो तहसम्म तपाईँको आन्दोलन जान्छ भने पूर्वानुमान नगर्न सक्दाखेरि के भयो भनेपछि यदि तपाईँले कुनै कुरा पूर्वानुमान गर्न सक्नुहुन्न भनेपछि त्यो पछि हुने जुन कारवाहीहरू छन् नि, ती कारवाही एउटा कोअर्डिनेटेड हुँदैनन्, एउटा कारवाही तपाईँको प्लान हुँदैन र एउटा के हुन्छ भनेपछि त्यो नहुन साथ के हुन्छ भनेपछि तपाईँको क्षति हुने सम्भावना बढी हुन्छ होइन। र हिजोको पनि त्यही हो, मूल्याङ्कनै गर्नु नसकेकोले गर्दा के भयो भनेपछि एकपछि अर्को एकपछि तपाईँले जुन मैले भनेको कुरा छ त्यो चाहिँ तपाईँले त्यहाँ हालेर हेऱ्यो भने तपाईँले प्रश्न बुझ्न सक्नुहुन्छ।
सर, तपाईँसँगको अन्तर्वार्ताको सामान्य मैले पृष्ठभूमि स्मरण गर्न चाहेँ, इतिहासलाई सम्झन चाहेँ। तपाईँले अक्सर जेनजी पुस्ता राष्ट्रको चाहिँ एउटा ठुलो शक्ति हो है, उनीहरूको विचार र धारणालाई राज्यले सम्बोधन गर्नुपर्छ, उनीहरू हामीभन्दा पृथक हुन्छन् भनेर मेरा हिसाबले भन्ने हो भने तपाईँले धेरै अगाडिदेखि जेनजी भन्ने शब्दलाई अन्तर्वार्ताका क्रममा प्रयोग गर्नुभएको थियो। त्यो जेनजी पुस्ताले हिजो आन्दोलन गर्नुभन्दा पहिले राखेका मागहरू प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री, यो स्थायी सरकार भएन, कुशासनको मुख्य कारण भनेकै स्थायी सरकार नहुँदाखेरि 6 महिना एउटाले सरकार चलाउने र उसले गरेका कमजोरीको भारी उसले नबोकेर अर्कैलाई भिराइदिने या जनताले पनि प्रश्न उठाउने गरिकन उसको प्रमाण नभेटाउने, उसले गर्न सक्यो कि सकेन भन्ने मापन गर्ने, मूल्याङ्कन गर्ने आधार भएन। एक अर्को भनेको उत्तरदायी सरकार हुने गरिकनको राज्य प्रशासनको संयन्त्र विकास गर्नु पर्यो। तर जेनजी पुस्ताको वकालत गर्ने तपाईँ हेमन्त मल्ल र तपाईँ नै हेमन्त मल्ल फेरि त्यो जेनजी पुस्ताले भनेको प्रत्यक्ष निर्वाचन प्रणाली नेपालका लागि अहित छ भन्ने पनि तपाईँ, मैले जिज्ञासा राखेँ, कसरी यसलाई प्रश्न पार्नुहुन्छ?
हो। होइन, यो एउटा हामीले के बुझ्यौँ भनेपछि जेनजी भनेको जस्तै मेरो छोरा जेनजीमा आउँछ क्या। जेनजी भनेको के हो भनेपछि 1997देखि 2012सम्म जन्मेको पुस्तालाई चाहिँ जेनजी भनिन्छ कि। अब 2012 पछि फेरि अर्को पुस्ता आइसकेछ, नयाँ पुस्ता आइसकेछ नि त। त्यो पुस्ता त अहिले बजारमा आएकै छैन। त्यो पुस्ता कस्तो हुन्छ तपाईँले अनुमानै गर्न सक्नुहुन्छ। जेनजी अब जस्तै मेरा छोराछोरीहरूको कम्युनिकेसन हामीहरू बुझ्दैन, कति कुराहरू कुरै बुझ्न गाह्रो हुन्छ। उनीहरूको सोचै तपाईँले बुझ्न सक्नुहुन्न। तिनको सोच, तिनको विचार, तिनको कुरा तपाईँले सोचे हामीभन्दा धेरै अगाडि छ। जबकि हाम्रो बाउ र हाम्रो भन्यो भने एक पुस्ता भने तापनि हामी यो हिसाबले यो समाजशास्त्रको हिसाबले मेरो बाउ र म एउटा पुस्ता हो कि, हामी चाहिँ बुमर्स पुस्ताका हो नि त। किनकि म यो पढेपछि थाहा भयो, नत्र बाउ र मेरो एक पुस्ता फरक भए तापनि हामी एउटै जस्तो विचार छ, एउटै जस्तो कुरा थियो कि। तर मेरो छोरा फेरि ठ्याक्कै एक पुस्ता पछाडिको, हाम्रो जेनेरेसन ठुलो ग्याप छ। किनकि यो पढेपछि यो यसको बारेमा तपाईँले अध्ययन गरेर तपाईँ बुझ्न के व्यवहारले पनि पुष्टि गर्छ।
यो व्यवहारले पनि पुष्टि गर्नुभयो।
जस्तै मेरो बाउ र मेरो एउटै हो, हाम्रो विचार एउटै छ, हाम्रो सोच एउटै छ, हाम्रो हरेक कुरा एउटै थियो कि। र त्यो कारण के रहेछ भने चाहिँ हामी एउटै पुस्ताको रहेछौँ हामीहरू यो समाजशास्त्री हिसाबले। जब पुस्ता
अनि त्यो पुस्तालाई, तपाईँहरूको पुस्ताले राष्ट्रहित, सुशासन, विकासका लागि, स्वाधीनताका लागि, सार्वभौमिकताको रक्षाका लागि, त्यो समग्रतामा राष्ट्रको चाहिँ सर्वाङ्गीण विकासका लागि त उपयोग गर्न सक्ने अवस्था रहँदैन।
होइन, एउटा हामीहरूमा जेनेरेसन एकदमै ठुलो ग्याप छ, किनकि
उनीहरूको भाषा, उनीहरूको सोच बुझिँदैन भन्दैमा उनीहरूलाई राष्ट्रहितमा समाहित गर्न सकिन्न।
तिनीहरूको भाषा हो होइन गर्न सकिन्छ, तर कस्तो भइदियो भनेपछि उनीहरू तपाईँको सामाजिक सञ्जालबाट जोडिए, अरू देशको बारेमा बढी बुझे। अब विदेशमा धेरै जस्तो तपाईँले हाम्रा सन्तानहरू हेर्नुभएको होला, बाहिर पढेका छन् कि फर्केर नेपाल आए तापनि बाहिर पढेका छन्, विदेशमा पढेका छन्, र उनीहरूले त्यही चिज यहाँ खोज्छन्। उनीहरूले खोज्ने भनेको तपाईँको आफ्नो बोलीको अधिकार खोज्ने भए। र सबभन्दा बढी यिनीहरू रिसाउने कहाँ छ भनेपछि अहिलेको जुन नयाँ पुस्ता छ, सर्भिस डेलिभरी हो कि, सर्भिस डेलिभरीको जुन कुरा छ हो, यिनले खोज्ने भनेको तपाईँको पासपोर्ट सजिलोसँग बनिदियोस्।
प्रविधि मैत्री उनीहरूले सर्भिस खोजिरहेका छन्।
जब पासपोर्ट बनाउन जान्छन्, उताबाट एउटा लखेट छ, उताबाट अर्को लखेट छ, पासपोर्ट कहाँ बन्छ तपाईँ फेलै पार्न सक्नुहुन्न। लाइसेन्स तपाईँ रिन्यू गर्न पठाउनुहोस्, एउटा झ्यालबाट अर्को झ्यालमा पठाउँछ, अर्को झ्यालबाट अर्को झ्यालमा पठाउँछ, तिनीहरूले त्यो गर्नै सक्दैनन्। त्यसले गर्दा के भनेपछि नेपालमा नबस्ने जुन इच्छा जुन छ नि, यसको यो जम्मै कारण के हो भने सर्भिस डेलिभरी लगायतका जुन कुराहरू छ नि, किन यस्तो भइरहेछ भनेपछि यिनले बुझेका छन्, यसलाई जानी जानी करप्सनको बाटो बनाएका छन्। त्यो बनाउने को हुन् भनेपछि सर्टन अनुहार भन्ने तिनलाई थाहा छ। हामीले कन्भिन्स गरे तापनि उनले के बुझेका छन् भनेपछि अहिले जो सञ्चालन गरिरहेछन् यिनीहरू चाहिँ देशमा सत्ता सञ्चालन गर्न लायक हुनन् भन्ने यिनले प्रश्न बुझेका छन् यिनीहरूले। त्यसमा तपाईँ कन्भिन्स गर्नै सक्नुहुन्न। हामी बिचमा तपाईँको कम्युनिकेसनको यति ठुलो ग्याप छ, मैले मेरो बाउसँग गरेको कम्युनिकेसनलाई मेरो छोरासँग गरेको कम्युनिकेसनसँग मैले दाज्नै सक्दैन। तपाईँ कन्भिन्सै गर्न सक्नुहुन्न, तपाईँ कन्भिन्सै गर्न सक्नुहुन्न, होइन?
यो जेनजी पुस्ताको सोचलाई बुझ्न नसकेको पुराना पुस्ताको परिणाम हो कि यो सुशासनको मागको चाहिँ यो प्रदर्शन हो त?
होइन, यो के, किनकि उनले खोजेकै सुशासन हो नि त। किनकि अहिलेको नयाँ पुस्ताले खोजेको यो सुशासन हो। सुशासन उनले कुशासनको रूपमा कहाँ भोगे भनेपछि जिल्ला प्रशासनमा गएर भोगे उनीहरूले, उनले यातायातमा गएर भोगे उनीहरूले पासपोर्ट कार्यालयमा भोगे उनीहरूले हरेक ठाउँमा गएर भोगे कि उनले कुशासन भोगे। कुशासन भोगेपछि त उनले बुझ्छ नि त, कुशासन कसले गर्दा भइरहेछ, किन भइरहेछ बुझ्छ नि तिनीहरूले। तपाईँको यो सुशासनको दृष्टिकोण एउटा होला, उनीहरूको सुशासनको दृष्टिकोण फरक छ फेरि के। त्यसले गर्दाखेरि के हो भनेपछि यिनीहरू चाहिँ तातिरहेछन् है, यिनीहरू यो पाकिरहेछन्, किनकि हाम्रो पनि कम्युनिकेसन हुन्छ कि उनीहरूको अर्कै आइल्यान्डमा बसेर कुरा गर्ने बानी छ यिनीहरू यो पुस्ताको के। र हिजोको पनि त्यही भयो, बच्चाहरू आए, बच्चाहरू आएपछि के भयो भनेपछि सरकारले अवमूल्यन गर्यो। किनकि जेनजी भनेको त अहिले जागिरमा भएका या प्रधानमन्त्री यो नेता के भन्छ पोलिटिक्समा भएको बुढाहरू छन् उनका नातिसराका मान्छेहरू हुन् होइन। जो ड्युटीमा खटेका छन् या जसले सूचना सङ्कलन गर्नु पर्यो, जसले म्यानेज गर्नु पर्यो, उनका छोराका जेनेरेसनका छन्। त्यो नबुझ्न सक्दाखेरिको हिजोको जुन उठान भयो नि त, उठानको कारण त्यही हो।
यहाँ त फेरि जो सडकमा गयो प्रहरीको सङ्ख्या पनि लाखको हाराहारीमा छ, सेनाको सङ्ख्या पनि त्यत्तिकै छ, निजामती प्रशासनको सङ्ख्या पनि त्यत्तिकै छ। उनीहरूका सन्तान पनि सडकमा आए हिजो। किनभने यो पचासौँ लाख राष्ट्रसेवक कर्मचारीहरूको जो सङ्ख्या छ विभिन्न उसमा सङ्गठनमा, उनीहरूका सन्तान बिना पनि त्यो प्रदर्शन थियो। फेरि त्यो प्रदर्शन नेताहरूले विदेशमा पढाए भन्ने थियो, त्यसको पनि आक्रोश थियो, आफ्ना सन्तानलाई विदेशमा पढाउने, राष्ट्रको शिक्षा चाहिँ गुणस्तरहीन बनाउने, आफू चाहिँ विदेशमा गएर उपचार गर्ने, राष्ट्रको स्वास्थ्य क्षेत्र चाहिँ तहस नहस बनाउने भन्ने पनि थियो। अनि त्यहाँ साँच्चै यी राज्य संयन्त्रमा नजोडिएका व्यक्तिहरूका मात्रै सन्तान थिए होला त?
होइन, ऊ पनि थिए। तपाईँले हेर्नु भएन त्यहाँ, किनकि मैले कति न्युजमा पनि हेरेँ होइन, अहिलेको पार्टीका जिम्मेवार उनका छोराछोरी पनि आएका छन् कि बोकेर। यसमा त के छ भनेपछि कर्मचारीका छोराछोरी पनि छन्, व्यापारीका छोराछोरी पनि छन्। अहिलेका जुन ऊ छ नि यो के भन्छ अहिलेको अफिस बियरर मेयर मान्यहरू भनौँला हामीहरू जे भने तापनि अहिलेका पार्टीसँग जोडिएका जो जिम्मेवार ऊ छन् उनका छोराछोरी पनि आएका छन्। अब यसमा त के छ भनेपछि जो विदेश गए गए, कति त विदेश गएका पनि तपाईँको अहिले धेरै फर्किन खोजिरहेछन् कि उनी आफ्नो देशमा आउन नपाउने भनौँ त विदेशमा गएर राम्रो शिक्षा लिए, नयाँ कुरा सिकेर आए, तर उनी आएर किन बस्न सक्दैनन् भनेपछि यो व्यक्तित्वले गर्दा बस्न सकिरहेको छैनन्। सब कुनै पनि व्यक्ति तपाईँको देश छोडेर जान चाहन्न कि, कुनै पनि व्यक्ति तपाईँको देश छोडेर बाहिर जान चाहन्न, आफ्नो परिवार बाहिर छोडेर जान चाहन्न। जाने भनेको के हो भनेपछि बेटर अपर्च्युनिटीको लागि मात्रै हो। त्यो अपर्च्युनिटी भनेको तपाईँको जागिर हुनसक्छ, तपाईँको करियर हुनसक्छ। बेटर अपर्च्युनिटी भनेको तपाईँको एजुकेसन हो कि हरेकले चाहन्छ बेटर, किनकि त्यसमा मैले कसैलाई पनि दोष दिन मिल्दैन कि बेटर अपर्च्युनिटी खोज्छ खोज्छ मान्छेले, तर तपाईँले त्यो व्यतिथिले गर्दा तपाईँले त्यो अवस्था क्रिएटै गर्न दिइराख्नु भएको छैन भनेपछि त्यसको दोष त सरकारले लिनु पऱ्यो नि त। त्यसले गर्दा के छ, हिजोका जुन जेनजीको हामीहरू कुरा गर्छौँ नि, यो जेनजी नेपालमा बसेको मात्रै जेनजी छैनन् कि विदेशमा भएका जेनजी पनि छन्। अहिले तपाईँले हेर्नु भएन, यसका समर्थनमा अमेरिकातिर तपाईँको ऊ भइरहेछ, क्यान्डल बालेर मार्चहरू भइरहेछन्। अस्ट्रेलियाको मैले हेरेको थिएँ, अस्ट्रेलियातिर मार्चहरू गइरहेछन् क्यान्डल बालेर। अब किनकि यो पुस्ता त जोडेको छ नि त। अब समस्या के भयो, जुन किसिमले तपाईँको हिजो ह्यान्डलिङ प्रपरली गर्न सकिएन जुन घटना भयो, तपाईँलाई थाहा होला नि, 19 दिनको जनआन्दोलनमा 19 दिनको जनआन्दोलन 19 जना मान्छे मारेका छन् कि यहाँ एक दिनको आन्दोलनमा त्यो पनि 3 घन्टाभित्र 19 जना मान्छे मारेका छन् भन्नुहोस् त। अब यी जुन बच्चा मरे, बच्चा मर्न साथ के हुन्छ, यसको सेन्टिमेन्ट फेरि तपाईँको गार्जियन हामीहरूको पुस्तामा त्यो सेन्टिमेन्ट आउँछ नि, त्यसले गर्दा तपाईँले अब हेर्नुभएको होला जुन किसिमको आक्रोश तपाईँको त्यो आक्रोश जेनजी बाहेक अरू पुस्तामा पनि सरेर आयो। त्यसले गर्दा अबको आन्दोलन तपाईँ हेर्नुहोस्, किनकि भक्तपुरमा पनि आन्दोलन उठेको देखेँ मैले, पाटनतिर पनि आन्दोलन उठिरहेको छ, हिजो त उठेको थिएन नि त त्यो ठाउँमा त, तराईमा त उठेकै छ। अब आन्दोलन चाहिँ अरू ठाउँमा पनि उठ्ला। त्यो के भयो भनेपछि एउटा समस्याले गर्दा अरू समस्याहरू थपिए कि अब सरकारको लागि।
एउटा विश्लेषण छ यहाँ, प्रचण्डले हिजो मेरो सरकार भ्रष्टाचार विरुद्ध कारवाही गरिरहँदाखेरि ढाल्नलाई उद्धत रहेका काङ्ग्रेस एमालेको यो गठबन्धनले भ्रष्टाचारीलाई जोगायो भनेर उनले आरोप लगाइरहेका थिए। माओवादीले यो सरकारलाई भ्रष्टाचारी भनेर प्रमाणित गर्न चाहन्थ्यो। रासपाले हामीमाथिको प्रतिशोधको नमुना हाम्रा सभापतिलाई अहिले पनि जेलमा हालिएको छ, उनीहरूकालाई अनुसन्धानै गरिएको छैन, यसलाई पुष्टि गर्नलाई रासपाले चाहेको थियो। एमाले भित्र समेत विद्यादेवी भण्डारी लगायतको फरक विचार राख्ने कितामाथि केपी शर्मा ओलीको नेतृत्वमा दमन भइरहेका भनेर चाहिँ आलोचना भइरहेका थिए। कहीँ कतै कारवाहीका दृश्यहरू, कसैलाई पार्टी प्रवेशमा रोकका घटनाहरू पनि सार्वजनिक भए। त्यो पनि असन्तुष्ट एउटा समूह थियो। काङ्ग्रेसमा पनि आर्जु राणाको अनुहार घिनलाग्दो भनेर आलोचना गर्ने एउटा स्वतन्त्र तबका छ भने अर्को पार्टीभित्र पनि ठुलो तबका छ। आर्जु राणा सँगसँगै शेरबहादुर देउवालाई प्रतिस्थापन गरेर अर्को एउटा कोइराला खेमा पनि त्यहाँ स्थापित हुन चाहन्छ, उनीहरूले पनि यसमा खेले होलान् भन्ने आलोचना या आशंका पनि गर्ने गरेको पाइन्छ। अब दुनियाँभरि कानुन अनुसार दर्ता भएर त्यहाँको कानुन मान्दै सामाजिक सञ्जाल सञ्चालित हुने गरेको इतिहास त नेपालभन्दा 3 गुणा थोरै जनसङ्ख्या भएको इजरायलमा दर्ता भएको छ।
नेपालमा बिना दर्ता उनीहरूले चलेर हामी एउटा सामाजिक सञ्जालले तिमीहरूको देशलाई हल्लाइदिन सक्छौँ भनेर त्यो एउटा धमासपूर्ण अभिव्यक्ति पनि दिन चाहेका थिए। उनीहरूले पनि यसलाई मलजल गरे। अर्को स्वार्थ समूह होला, यो आन्दोलनका समय त सबै सुरक्षाकर्मीहरू भिड व्यवस्थापनमा खटिन्छ, भन्सारबाट निर्वाध तस्कर गर्ने समूह यस बेला लाभान्वित छ, उनीहरूको पनि कहीँ कतै यहाँ सहानुभूति समर्थन होला। एयरपोर्टबाट हुने तस्करीलाई पनि उनीहरूले आफू अनुकूलमा यही माहौलमा परिणत पो गर्न चाहे कि स्वार्थ समूहको कुरा गरेँ। अर्को साँच्चै देशलाई सुशासनका लागि चाहिँ अगाडि बढाउनुपर्छ, यो राजनीतिभित्र मौलाउँदो भ्रष्टाचारलाई चाहिँ रोक्नुपर्छ, राज्य जनउत्तरदायी हुनुपर्छ, प्रशासन जनमुखी हुनुपर्छ भन्ने माग त जेनजी पुस्ताको हुँदै हो, यो पवित्र छ। मैले विवेचना गरेँ नि, यहाँभित्रको स्वार्थ समूहको खेलले चाहिँ यसलाई कहीँ कतै दुर्घटनामा पुर्याउन सक्ने र राज्य मात्र होइन समग्र जेनजीले नै केही ठुलो मूल्य चुकाउनु पर्ने त्यो अवस्था आउन सक्छ।
त्यो भन्न सकिनँ, किनकि तपाईँले हिजो हेर्नुहोस् कि किनकि मुद्दा हिजोको उठान गरेको या आन्दोलन सुरु गरेको जेनजीले हो नि त। त्यो पछि दुनियाँ समूहहरू जमाउन थाले, त्यहाँ तपाईँले एमालेका पनि अनुहार देख्नुहुन्छ, त्यहाँ राप्रपाका पनि अनुहार देख्नुहुन्छ, त्यहाँ तपाईँले रासोपाका पनि देख्नुहुन्छ, त्यहाँ विवेकशीलका पनि देख्नुहुन्छ, तपाईँले माओवादीदेखि सबै देख्नुहुन्छ कि। अब कतिले घुसपेट पनि भन्छन् होला, घुसपेट पनि के होला, तर ती घुसपेट भन्दा पनि पार्टीभित्र पनि त असन्तुष्टि भइरहेछ नि त। किनकि तपाईँले देख्नु भएन केपी शर्मा ओलीको विरोध गर्दाखेरि सस्पेन्ड गरेका छैनन् मान्यहरू, उनीहरूको तपाईँले सामाजिक सञ्जालमा गएर हेर्नुहोस् त, केपी ओलीको विरोधमा उनीहरूले दिएका दिएकै छन् कि। जस्तै शेरबहादुर देउपाहरूको जुन बेतिथि हालीमाली करप्सन होला या केपी ओलीको होला या प्रचण्डको होला, तिनवटाको यिनीहरूको भित्र यिनीहरूको विरोधमा त पार्टीभित्र पनि त विरोध भइरहेछ नि त। अब त्यसलाई उनीहरूलाई व्यवस्थापन तिनलाई प्रतिस्थापन गर्नको लागि हो कि त्यसो ठाउँमा आफ्नो लागि हो कि, त्यो चाहिँ छुट्टै कुरा भयो। तर अहिले पार्टीभित्र उठेको इस्यु के हो भनेपछि यिनीहरूको अटोक्रेसीको त विरोध त भइरहेछ नि त। त्यसले गर्दा अब हिजो तपाईँले हेर्नुभयो, किनकि जेनजीको त जब आन्दोलन बढ्न थालेपछि अलिकति अराजक हुन थालेपछि उनीहरूले त 12 हो कि कति बजे त कल अफ गरिसकेछ नि त, सबै आफ्नो घरमा जाऊ भनिसकेछ नि त। अब त्यो पछि झन् अराजक भएको छ त्यो आन्दोलन। अब अराजक हुँदाखेरि अब जेनजी त्यहाँ छैन भन्नुहुन्छ भनेपछि गोली लागेर मरेका छन्, त्यो पछि त्यो जेनजी छन् त्यहाँ होइन। अब त्यहाँ के भयो भने तपाईँको जो असन्तुष्ट जुन छ नि, अब सबै त्यहाँ छिरे कि। अब त्यसलाई म नराम्रो भन्दैन फेरि, किनकि असन्तुष्टि त पार्टीभित्र पनि असन्तुष्टि छ नि त। पार्टीभित्रको असन्तुष्टि भनेको तपाईँको करप्सन विरोधमा पनि पार्टीभित्र पनि बोलिरहेछन् होइन, हरेक नेताले बोलिरहेछन् नि। त्यसले गर्दाखेरि के हो भनेपछि अब डरलाग्दो एउटा के छ भनेपछि अब यो समूह कुनै नेतृत्व बिनाको समूह छ कि। नेतृत्व बिनाको समूहमा के हुन्छ भनेपछि कुनै गलत अनुहारले आएर यसलाई कब्जा गरिदियो, एउटा डर त्यो हुन्छ। र अर्को एउटा डर के हुन्छ, तपाईँले बङ्गलादेशको इक्जाम्पल हेर्नुहोस्, बङ्गलादेशमा आन्दोलन सुरु भएको र श्रीलङ्काको तपाईँ हेर्नुहोस्, त्यो अलग अलग फरक छ कि। श्रीलङ्कामा आन्दोलन भयो, तर त्यहाँ आन्दोलन एउटा कुसनको रूपमा त्यहाँ पोलिटिकल पार्टीहरू थियो, उनले कुसनको रूपमा काम गरे, सरकार बन्यो, इलेक्सन भयो, एकदमै नयाँ सरकार नयाँ ऊ आयो। तर बङ्गलादेशमा के भयो, जब आन्दोलनले तपाईँको बाटो फेला पार्न थालेन, त्यहाँ जुन अमेरिकनको सिआइएले क्लेमै गरेको छ उनीहरू त्यहाँ छिरेका छन्। त्यहाँ छिरेर उनीहरूले के गर्यो भनेपछि अहिले जुन सिइओ छ नि, मैले नाम बिर्सेँ, त्यो ग्रामीण ब्याङ्कवाला, उनी
ए युनिस
मोहम्मद युनुस छ नि, अमेरिकामा भएको मान्छेलाई उनलाई ल्याएर टाउकोमा राखिदियो त्यसले होइन। र बङ्गलादेश आजको अवस्थामा के छ भनेपछि इलेक्सन कहिले हुने थाहा छैन, त्यहाँको शान्ति सुरक्षा भत्ताभुङ्ग छ, पुलिसहरू डिमोरलाइज छन्, कर्मचारीहरू डिमोरलाइज छन्, र देशले कहिले बाटो समात्ने त्यो नै अहिले कन्फ्युजनमा छन् कि सबै। त्यसले गर्दा मैले पटक पटक के भन्दै आएको छु भने चाहिँ नेपालमा आन्दोलन होस्, आन्दोलन भए पनि बङ्गलादेश जस्तो नहोस् मेरो भनाइ हो कि। यदि हुनु छ भने श्रीलङ्का जस्तो होस्, किनकि भोलि दिन लोटे पनि तपाईँको एउटा बाटो हिँड्ने बाटो भइदियो हुन्थ्यो। र नेपालमा एउटा डरलाग्दो कस्तो भइदियो भनेपछि तपाईँको अब हिजोदेखि सुरु भएको छ, अब आज पनि कर्फ्यू काठमाडौँ लगाए तापनि कर्फ्यू डिफाई गर्न थालिसक्यो मान्छेहरूले, टेर्नेवाला छैनन् कर्फ्यू। तपाईँले गर्नुहुन्छ के भन्नुहोस् त, मान्छे जम्मा भइदिएर तपाईँले कर्फ्यू लगाउनु भएको छ, जम्मा हुन थाल्यो, तपाईँले गर्ने के भन्नुहोस् त? गर्न थाल्यो भने के हुन्छ भनेपछि अब यहाँ त्यहाँ को स्वार्थ समूह आइदियो भने या तपाईँको विदेशी तागतले काहीँ खेलिदियो भने। र अर्को तपाईँले हेर्नुहोस्, इन्डियामा जुन अहिले नेपालको जेनजी आन्दोलन जुन भइरहेको छ त्यसको बारे एकदमै ठुलो कन्सर्न छ इन्डियामा। किन कन्सर्न छ भनेपछि बङ्गलादेशले त ठुलो सबक सिकाएको छ कि बङ्गलादेश र सँग नजिक एउटा राष्ट्र र बङ्गलादेश र इन्डियाको अहिले पानी बराबरको अवस्था छ कि। त्यहाँ हिन्दू र सुरक्षितको कुराहरू होला, दुनियाँ कुराहरू छन् आफ्नो त्यहाँभित्रका आफ्नै छन्, त्यहाँ जियोपोलिटिक्स लगायत आफ्नै कुराहरू छन्। त्यसले गर्दा भारतको पनि यहाँ इन्ट्रेस्ट हुनसक्छ भोलिको दिन।
उसका र आएर उसले खेलिदिन थाल्यो भने, सिआई आएर उसले खेलिदिन थाल्यो भने हामीहरू कहाँ पुग्छौँ भनेर भन्न सकिँदैन। त्यसले गर्दा यो सँगसँगै के छ भनेपछि आन्दोलन अगाडि बढिरहेको छ भनेपछि तपाईँको नेतृत्व नभएको आन्दोलनमा चाहिँ त्यो चाहिँ डर हुन्छ कि, त्यो चाहिँ एउटा डर लाग्दो छ।
सर, तपाईँ पोलिटिकल प्रश्नलाई अक्सर खास चाहना राख्नुहुन्न र आफूलाई त्यो क्षेत्रको होइन पनि भन्नुहुन्छ, तथापि तपाईँ सामाजिक राजनीतिक प्राणी पनि हो मान्छे भइसके पछाडि। मैले जिज्ञासा राखेँ, कहीँ कतै एउटा विवेचना गरिन्छ केपी शर्मा ओलीको सरकार साँच्चै सुशासनका लागि जिम्मेवार भएन, यसको अर्थ विगतमा भयो भन्ने प्रमाण पनि पाइँदैन है, यो सत्यलाई पनि हामीले स्वीकार्नुपर्छ है।
पाइँदैन, केही पनि पाइँदैन। हो,
अब अहिले माओवादीले सुशासनको माग गरिरहेको छ, यद्यपि पछिल्लो समय गरे पनि त्योभन्दा पहिलेको समय त त्यो परिणाम दिन सकेका थिएन। काङ्ग्रेसले सरकारमै छ, उसले जति नारा लगाए पनि उसका इतिहास स्मरण गर्ने प्रमाणहरू अहिले पनि छरपष्ट छन्। राप्रपा नै त्यो पार्टी हो, पञ्चायतमा पनि उनीहरू एउटा समूहमा थिए, शासनमा थिए, पछाडि राप्रपा गठन भए पछाडि बहुदलीय राजतन्त्रदेखि लिएर अहिलेसम्म पनि उनीहरू छन्। भने मतलब सब रासपा पनि त केही समय त सरकारमा गएकै हो नि त, भने त कसैले पनि परिणाम त नदिएको अवस्था त हो नि। तथापि मैले जोड्न चाहेँ, आफ्नो कमजोरीलाई लुकाउने, अर्काको कमजोरीलाई मात्रै देखाउने, तर आफू पनि त्यहाँ पुगेपछि त्यो जिम्मेवार नबन्नेहरूकै यो जेन्जीमा वर्चस्व यदि स्थापित भयो भनेदेखि फेरि पनि त कुनै परिणाम नदिने भयो। यसर्थ मैले आशंका गरेँ केपी शर्मा ओली भ्रष्ट साँच्चै जिम्मेवार उनको सरकार नरहेको आरोपलाई स्वीकारी नै दिने हो भने पनि चीन भ्रमणका दौरान अमेरिका पनि रिसायो ओली सरकारमाथि, केपी ओली एमालेमाथि, ठ्याक्कै उनको नेतृत्वमाथि। इन्डिया त झन् आगो उकेल्ने गरी रिसायो। अब केपी ओलीको प्रवृत्ति र छवि जेसुकै भए पनि विदेश नीतिमा तुलनात्मक रूपमा अलिकति बढी उग्र भनौँ या प्रष्ट पनि छ। इन्डिया भ्रमणका दौरान नेपालका चासोका विषयहरू उनले त्यसै गरी प्रष्ट रूपमा उठाउलान् र इन्डियाले गरेको नेपालका सन्दर्भमा कालापानी लिपुलेख लिम्पियाधुराको मामिला अझ बढी फेरि सतहमा आउला भन्ने त्यो इन्डिया पनि चिन्तित भएको छ। अनि यिनीहरूको पनि यहाँ खेल र कानुन नमानिकन चाहिँ सञ्चालन हुन पाउनुपर्छ भन्ने सामाजिक सञ्जालवाला, युट्युब र फेसबुकवालाहरूको पनि खेल यहाँ हुन सक्ने सम्भावना मैले पृष्ठभूमि स्मरण गरेँ।
होइन, मैले बुझेँ तपाईँले भनेको कुरा बिल्कुल सही हो कि, किनकि कुनै पनि ठाउँमा विदेशीले खेल्ने भनेको तपाईँको त्यहाँ त्यही किसिमको वातावरण पनि त चाहियो नि त। जस्तै बङ्गलादेशमा हामीहरू हेरौँ, बङ्गलादेशमा हसिना वाजेदले क्लियरली भनेको होइनन् भन्नुहोस् त। बङ्गलादेशमा अमेरिकनहरूले जग्गा मागे, मैले जग्गा नदिएपछि एउटा गोरो मान्छे आयो धम्कायो भन्ने कुरा गरेको थिए नि उनले, होइन? त्यो भएपछि त्यहाँ सिआइए छिर्यो, किनकि त्यहाँ फेरि ऊप्रति विद्यार्थीमा असन्तुष्टि थियो, त्यो असन्तुष्टिको कारण त सबलाई थाहा छ त्यो, होइन? विभिन्न असन्तुष्टिको कारणहरू थिए, होइन? अब त्यसमा विदेशीहरूले खेले। अब यहाँ पनि तपाईँले भनेका जुन कुराहरू चाहिँ त्यसैले मैले भनेको के हो भनेपछि यदि नेतृत्व अब हिजो अचानक कसरी उठाउनुभयो भन्नुहोस् त आन्दोलन, होइन? अचानक भयो नि त, त्यहाँ नेतृत्व पनि छैन, फेरि अचानक यत्रो ठुलो आन्दोलन उठाउनु भएको छ र नेतृत्व आजको डेटसम्म पनि छैन र डरै त्यही हो। यदि विदेशीहरूको कन्सर्न भइदियो, जस्तै अहिले इन्डियामा तपाईँ हेर्नुहोस्, आन्दोलन सुरु हुनासाथ हाम्रो आन्दोलनको बारेमा सबभन्दा बढी डिबेट कहाँ भइरहेछ? इन्डियामा भइरहेछ अहिले डिबेट, सबभन्दा बढी डिबेट भइरहेछ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि कमजोरी त भएको छ नि त, किनकि असन्तुष्टि नेपालमा छ, किनकि यो विदेशीहरूले आफ्नो स्वार्थ खेल्ने भनेको देशभित्र भएको सरकारप्रतिको असन्तुष्टि, सरकारप्रतिको आक्रोश, यसमै खेल्ने हो नि त। यदि तपाईँको आक्रोश पनि छैन, असन्तुष्टि पनि छैन भनेपछि उनीहरूले खेल्ने ठाउँ हुँदैन नि त।
त्यसो भए त यिनीहरूले असन्तुष्ट बनाइरहन चाहन्छन् र आक्रोशित भिड कायमै गर्न चाहन्छन् होला नि त विदेशीहरूले।
होइन, त्यो त चाहन्छ नि त।
नेपाल सुशासनमा नजाओस्, भ्रष्टाचारकै दलदलमा रहिरहोस्, अशान्तै रहोस्, अस्थिरै रहोस् त उनीहरूको पनि त इन्ट्रेस्ट छ नि। त्यसो भए
होइन, यो एउटा के हो, कुनै हदसम्म अस्थिरता आफ्नो नियन्त्रणमा हुन सक्ने अस्थिरता छिमेक देशहरूमा ठुला देशले चाहन्छन्, तर यति पनि चाहँदैनन् कि त्यो अस्थिरताले तपाईँको सम्बन्ध तपाईँलाई अप्ठ्यारो पार्ने गरी अवस्थामा जान दिन चाहन्नन् के। कन्ट्रोल अस्थिरता चाहन्छन् कि उनीहरूले पनि, नियन्त्रित अस्थिरता चाहन्छन् कि।
नियन्त्रित।
अब जस्तै बङ्गलादेशको अस्थिरता नियन्त्रित छैन नि त, होइन?
अब यो त बङ्गलादेशको त अमेरिका र इन्डियाको एउटा वारको अवस्था हो।
यो
अमेरिकाले युनिसलाई त्यहाँ राष्ट्र प्रमुख बनाइदियो, इन्डियाले अपदस्थ प्रधानमन्त्रीलाई लगेर पालिराखेको छ।
हो, त्यसले
अब उनीहरू त दुईटाको स्वार्थमा पो बङ्गलादेश अगाडि बढ्नुपर्ने भयो।
बङ्गलादेश हो त, अब यो दुईवटाको स्वार्थ अलग अलग स्वार्थ बाजिँदाखेरिको अहिलेको अवस्थामा आइपुग्यो कि त्यसले गर्दा के हुन्छ, त्यो चाहिँ डर हुन्छ कि। तर मैले भन्न खोजेको के भने चाहिँ नेपालमा त जनतामा असन्तुष्टि त छ नि त, विदेशीहरूले क्यास गर्ने भनेको यस्ताले क्यास गर्छन् कि क्यास गर्ने, यो चाहिँ एउटा डर लाग्दो, अहिले हामीहरू जुन अवस्थामा प्रवेश गरेका छौँ नि यो चाहिँ डरलाग्दो अवस्था छ कि। त्यसले गर्दा यो पोलिटिकल पार्टीहरू यिनीहरू चाहिँ विचार गर्नुपर्छ। यहाँ अवस्था के छ भनेपछि अब पोलिटिकल पार्टी पनि कतिको रिलायबिलिटी छ यिनीहरू, यिनले भनेको कुरा पनि कति विश्वास गर्छन्, किनकि जनता त यिनीहरूसँग पाकेका छन् कि जनताहरू पाके, यिनलाई विश्वास गर्दैन। तपाईँ बिलिभ गर्नुहोस्,
रासपाले गर्न सक्छ यसलाई?
राजसभालाई पनि सक्दैन। राजसभाको पनि मैले भने राजसभा पार्टी हो र आजको डेटमा तपाईँ भन्नुहोस् त, राजसभा पार्टी हो भन्नुहोस् त। हरेक कुराको लागि तपाईँ सानसानो कुराको लागि तपाईँ जेलमा दौडेर जानुहुन्छ आदेश लिनुको लागि भनेपछि पार्टी प्रपरली के भन्छ सिस्टमले फङ्सन भइरहेछ भन्ने भइरहेको छैन भन्ने त्यहीँ देखिन्छ कि। कसलाई भेट्ने, बाहिर जेनजीमा आन्दोलनमा के नारा राख्ने त्यहीँ गएर सोध्नुपर्ने, मिटिङ हामी गर्छौँ त्यसमा एजेन्डा के राख्ने भित्र गएर सोध्नुपर्ने। किनकि यो त ठ्याक्कै के हो भनेपछि भारतमा जुन यो झाडुवाला पार्टी छ नि, अरविन्द केजरीवालको पार्टीको नाम धेरैलाई थाहा छैन, केजरीवालको पार्टी भन्छन् कि। यस्तो पार्टी यसरी यो रूपमा चाहिँ पार्टी अगाडि जानु सक्दैन, यसले क्रेडिबिलिटी पनि लिन सक्दैन कि यसरी पार्टीले।
अनि सर तपाईँले प्रत्यक्ष निर्वाचित शासकीय यो प्रणाली, यो तपाईँले नेपाललाई असान्दर्भिक र यो अलि दुर्घटनामा पुर्याउन सक्ने सम्भावना जोखिमयुक्त हुन्छ भन्नुहुन्थ्यो। यो जेनजीहरूले आन्दोलन गरे, उनीहरूको त दुईटा माग, प्रत्यक्ष निर्वाचनबाट आउने राष्ट्रपति या प्रधानमन्त्री र जिम्मेवार जनउत्तरदायी सरकार प्रशासन भनेका छन्। फेरि जेनजीको तपाईँले माग गर्नुभएको थियो, तिनै जेनजीको आन्दोलन
होइन, अब यो मेरो भनाइ चित्त पनि नबुझ्न सक्छ, मेरो भनाइ गलत पनि हुनसक्छ कि। त्यसको डाइरेक्ट इलेक्सनको इक्जाम्पल तपाईँले कहीँ टाढा जानै पर्दैन, दुनियाँलाई अहिले टाउको दुखाइ भएको छ ट्रम्प। अमेरिकाको पढे लेखेको जनताले ट्रम्प जस्ताले जिता ल्याइन्छन् भनेपछि यो त अनपढ, हाम्रो त के भन्छ जागरुक हामी त्यति छैनौँ, हामी त्यति अवेर पनि छैनौँ, हामीमा राजनीतिक जागरुकता पनि त्यति छैन। साँच्चै भन्यो भने हामीहरू धेरै जस्तो सेन्टिमेन्टमा बग्ने।
जति गरोस् 4 वर्ष या 5 वर्ष गर्छ, अझ तपाईँको धेरै गर्यो भनेदेखि त्यो संसदले फेरि तपाईँको महाभियोग लगाएर पनि त अपदस्थ गर्न सक्ने संवैधानिक संविधान अन्तर्गतको हो नि त व्यवस्था।
ट्रम्प आएको कति भयो भन्नुहोस् त? ट्रम्प आएको अहिले मुस्किलले 5-6 महिना भएको छ कि 5-6 महिनामा पुरा दुनियाँ रुने कि हाँस्ने अवस्था पुर्याइसकेको छ। उसको बाँकी छ 4 वर्ष कार्यकाल, अरू बाँकी छ होइन। तर यहाँ 5 महिनामा उसले चाहिँ दुनियाँलाई भारतको अवस्था हेरौँ, चाइनाको अवस्था हेरौँ, सबैको अवस्था हेरौँ त दुनियाँलाई कहाँको कहाँ पुर्याइसकेको छ उसले। त्यसले गर्दा यो के हो, इजरायल उचालेर उता फेरि र तपाईँ रिसेन्टली अब हो हेर्नुहोस्, अब फेरि इजरायल र इरानको बिचमा फेरि तपाईँको लडाइँ सुरु भयो भने तपाईँ अचम्मै नमान्नुहोस् है, फेरि सुरु भयो भने फेरि अचम्मै नमान्नुहोस् है।
इजरायललाई उचालेर उहाँ प्यालेस्टाइनमा उहाँ दैनिक सयौँको हत्या भइरहेछ।
त्यसले गर्दा के छ भनेपछि जागरुक भएको ठाउँमा एउटा मूर्ख राष्ट्रपतिलाई ल्याउँदाखेरि त्यो अवस्था छ होइन। र नेपाल भनेको त्यति हामी यो पोलिटिकली हामीहरू अवेर छैनौँ कि अवेरनेस छैन, पोलिटिकली यहाँ अवेर छैनौँ, अवेरनेस छैन यहाँ। त्यसले यस्तोमा के हुन्छ भनेपछि हामीहरू सेन्टिमेन्टमा बगेर भोट हाल्ने बानी हो क्या हामीहरूको।
र 6 महिना वर्ष दिन सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीलाई जस कसरी दिने, अब जस के का आधारमा लाउने त सर? एउटा कार्यकालै उसको हेर्न पाइएन, उसले साँच्चै गर्यो कि गरेन कसरी थाहा पाउने? या मूल्याङ्कनको आधार भएन जेनजी पुस्ताको भनाइ।
होइन, मूल्याङ्कनको आधार होइन, तपाईँले मूल्याङ्कनको लागि के पनि गर्नु पर्दैन कि तपाईँ अहिलेको सरकारले राम्रो गरेको छ कि छैन भन्ने कुरा तपाईँले 2-3 चिज हेरे पुगिहाल्छ। नम्बर 1 सर्भिस डेलिभरी। तपाईँ कुनै पासपोर्ट कार्यालयमा गएर पासपोर्ट लिन जानुहोस् या तपाईँ लाइसेन्स रिन्यू गर्न जानुहोस् या तपाईँ लाइसेन्स नयाँ लाइसेन्स लिन जानुहोस् या तपाईँ केही सर्भिस डेलिभरी जानुहोस्, तपाईँ त्यहीँ थाहा पाइहाल्नुहुन्छ। किनकि सरकारले तपाईँले दिने अल्टिमेटली त्यही हो नि त, एउटा त्यो हो। अर्को तपाईँले नियुक्तिमा हेर्नुहोस्, पकेटबाट नाम निकालेर जुन नियुक्ति दिन्छ नि, यति विरोध हुँदा हुँदा लास्ट तपाईँ हेर्नुहोस् त यिनीहरूलाई लाज शरम नभएको कहाँ भन्न सकिन्छ भने राज्य व्यवस्था समितिको सभापतिमाथि त्यत्रो ब्लेम लागेको होइन, हो कि होइन भन्नुहोस् त?
राम्ररी खतिवडा
हो, केमा त्यो 2 वर्ष के भन्छ नि त्यसलाई कुलिङ पिरियडमा त्यत्रो ब्लेम लागेको होइन।
कुलिङ पिरियड,
संसदीय समिति बनेको छ, उसले उसलाई कारवाही गर्नुको लागि चाहिँ सिफारिस गरेको छ, उहाँलाई फेरि ल्याएर अर्को समितिको सभापति बनाइन्छन्, फेरि संसदीय सुनवाईको सभापति बनाइन्छन्।
संसदीय सुनवाई,
यो त बेथिति होइन।
अब त उनले पो संवैधानिक पदाधिकारीहरूको नियुक्ति गर्ने भयो, राजदूतहरूको।
नियुक्ति गर्ने भए हो, राजदूतको नियुक्ति गर्ने भए भन्नुहोस् त, यो मान्छेले हेरेका छैनन्। अर्को तपाईँको एउटा फुच्चे गुच्चा खेल्ने फुच्चेलाई ल्याएर बिमा समितिको अध्यक्ष बनाएको तपाईँले देख्नु भएको छैन, नक्कली कागजहरू खडा गरेर।
यो त जनताले हेरेका छन् कि संवैधानिक निकायमा तपाईँ अहिले जानुहोस्, किनकि म पनि अख्तियारमा बसेको छु। अख्तियारमा हामीहरू बस्दाखेरि एकजना माओवादीका आयुक्त थिए, एकजना राप्रपाका आयुक्त थिए, एकजना मधेसका आयुक्त थिए, एकजना एमालेका आयुक्त थिए, एकजना कङ्ग्रेसका आयुक्त थिए। त्यो औँलाले तेर्सा तपाईँ भन्न सक्नुहुन्थ्यो कि
या जसले सरकारलाई भर्ते गरेका थिए उनीहरूको कोटा।
मेरो हुँदाखेरि तपाईँ हेर्नुहोस् सबै पार्टीका थिए। कङ्ग्रेसका एकजना महिला थिइन्, म पाठकजी के भन्छ उसका थिए।
अनि जेनजीले भन्छ के सर, यो गठबन्धन सरकार एक त तपाईँको यो 6-6 महिनामा बहुमतमा नगएको सरकारले उत्तरदायी हुने या जिम्मेवार हुने अवस्था भएन भनिरहेको छ, र यो गठबन्धनको सरकार बन्दाखेरि सरकार टिकाउनकै लागि तपाईँले भने जस्तै कोटामा चाहिँ उनीहरूको भागबन्डामा उनीहरूलाई खुसी बनाउनु पर्यो, नभए सरकार ढालिदिने।
फेरि यो समस्या
अनि जेनजीले यसलाई पनि मुख्य एजेन्डाका रूपमा हेरेको छ।
होइन बनाएको छ त, यो अस्थिर सरकार बनाउने जिम्मे यो काम त यिनीहरूले गरेका हो नि त। यो समस्या भनेको तपाईँको सरकारभन्दा पनि संविधानको समस्या हो नि त। यो समस्या तपाईँले फुकाउनु पर्ने संविधानमा हो,
त्यही संविधानबाटै त उनीहरूले भनिरहेका छन्।
हो त
अब एक दलको सरकार हुनु पर्यो, एक पार्टीको सरकार
होइन। अब त्यो यो चाहिँ डिबेट अगाडि बढ्दै यो मेरो विचार हो कि तपाईँको मेरो विचार गलत पनि हुनसक्ला, किनकि मेरो आफ्ना धारणा छन्, म गलत पनि हुनसक्छु।
होइन।
म
तपाईँ जेनजीको भावना बुझ्ने पुस्ता त होइन, तथापि तपाईँ व्यक्ति त्यसमा पर्नुहुन्छ।
होइन, म गलत पनि होइन। म जुन मैले तपाईँको डाइरेक्ट इलेक्सन गर्नुहुन्न भने भनाइ मेरो छ नि त, म गलत पनि हुनसक्छु कि, किनकि मेरो आफ्नै धारणा छन्। मैले जुन तपाईँलाई अघि भने नि त, यस कारण त्यो भयो। किनकि अहिलेको सरकार जुन अस्थिर सरकार छ त्यसको कारण भनेको त संविधान हो नि त। संविधान म यदि हुँदैन भनेपछि संविधान भनेको तपाईँको त्यो फेरि उसको सुनको डल्लो होइन नि त, परिवर्तन गर्न सक्ने होइन नि त, होइन। त्यसले गर्दाखेरि त्यसमा परिवर्तन गरेर त्यो मिलाउने कुराहरू हो भोलिको दिन। अब यहाँ समस्या के भइदियो भनेपछि अब एउटा डरलाग्दो छ कि एउटा चाहिँ बिना नेतृत्वको भिड, अर्को के हो भनेपछि कुनै टाइममा तपाईँको आन्दोलन भएको भए त्यो आन्दोलन तपाईँको नेता लक्षित हुन्थ्यो कि। तर अब डरलाग्दो मलाई के लागिरहेछ भनेपछि अबको आन्दोलन तपाईँको व्यवस्था लक्षित हुन्छ जस्तो लागिरहेछ कि मलाई। त्यो चाहिँ एउटा डरलाग्दो हुन्छ कि लक्षित हुन्छ। अब के हो भनेपछि अब हाम्रो हो,
उनीहरूले त यो व्यवस्थै ढाल्ने, अब प्रत्यक्ष निर्वाचन हुनुपर्छ।
त्यसैले मैले भने त्यो भनाइ के हो भनेपछि अब भोलि दिन होला नहोला आफ्नो ठाउँमा छ, त्यो भनाइ के हो भनेपछि यो व्यवस्था नै विरोधमा भएन आन्दोलन। अब त यदि तपाईँको एक वर्ष 1.5 वर्ष पहिला यो आन्दोलन भएको भए व्यवस्था विरोधी आन्दोलन हुन्थेन, यो आन्दोलन लक्षित हुन्थ्यो भनेपछि जुन यो ठुल्ठुला पार्टीका टाउकेहरू लक्षित हुन्थ्यो क्या आन्दोलनको स्वरूप पनि फरक हुन्थ्यो त्यो बेला। तर अब आन्दोलन के भइदियो भने तपाईँको यो व्यवस्था विरोधी आन्दोलन हुन्छ कि, जस्तो तपाईँले पञ्चायत ढाल्नलाई आन्दोलन गर्नुभएको थियो या तपाईँको राजाको शासन ढाल्नलाई तपाईँले आन्दोलन गर्नुभएको थियो नि, अबको आन्दोलनको रूप भयो भने के हुन्छ भनेपछि अहिले इस्टाब्लिस गरेका जुन गर्छ त्यो ढाल्ने आन्दोलन हुन्छ कि अब त
सर, यो 2064 सालको चैत्र 28 गते पहिलो संविधान सभाको चुनाव भयो नेपालमा, पहिलो पटक पनि होइन, दुई चरणमा के अरे दोस्रो पटक पनि भए पछाडि मात्रै संविधान बनेको थियो।
हो।
माओवादीले सुरुमै प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको भनेर चाहिँ अभियानै चलायो, अनि पछाडि पहिलो संविधान सभाले संविधान जारी गर्न सकेन, दोस्रोमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति माओवादीले भन्यो त्यो स्थापित भएन, एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्यो त्यो स्थापित भएन, काङ्ग्रेस राप्रपाहरूले संसदीय यही प्रणाली भनेका थिए, स्थापित भयो, तर सबैको सहमतिमा जारी भयो। मैले यहाँ जोड्न चाहेँ, अस्तिको आन्दोलनमा माओवादीका नेताहरूले पनि आफ्ना कार्यकर्ताहरू घोषित रूपमै पठाएका थिए, फेसबुक स्ट्याटसमा त्यो प्रष्ट देखिन्थ्यो र हिजोको घटना पछाडि उनीहरूको विज्ञप्ति हेर्दाखेरि पनि त्यहाँ उनीहरूको छ जस्तो देखिन्छ होइन। मैले जोड्न चाहेँ, कहीँ यो माओवादीको यो खेल हुनसक्छ यो जेनजी पुस्ताको यो पछिल्लो उसमा?
फेरि मलाई लाग्दैन यो असन्तुष्टि तपाईँको आइरहेको थियो कि असन्तोष आइरहेको थियो। र सबभन्दा डर के छ भनेपछि विदेश लक्षित कहीँ भइदियो भने त्यो चाहिँ डरलाग्दो हो कि, किन जुन किसिमको अचानक उभार भएको छ नि यो पोलिटिकल पार्टीहरूले यसरी उभार ल्याउन सक्ने आन्दोलन मलाई लागिरहेको छैन,
त्यसमा बालेनको हो यो,
बालेन मात्रै हो जस्तो मलाई लाग्दैन कि तपाईँको। किनकि यहाँ तपाईँले हेऱ्यो भने जस्तै जेनजीको त सानो समूह छ कि अहिलेको,
बालेनले स्ट्याटस लेखेको हेर्नु भएन सर?
होइन हेरेँ मैले हेरेँ, अब के छ भनेपछि सबै बालेनका समर्थक हुन् त्यो पनि छैन नि त। किनकि अब आन्दोलनमा तपाईँले हेर्नुभयो भने विभिन्न उमेर समूहका विभिन्न विचार बोकेका मान्छेहरू आइसकेका छन् कि अब त। त्यसले गर्दा भोलिको दिन के छ भनेपछि यो भिड अगाडि बढ्दै गएर त्यो भिडले कुन स्वरूप लिन्छ, कुन स्वरूपका मान्छेहरू बस्छन् त्यो पनि तपाईँ भन्न सक्नुहुन्न कि। अब जस्तै तपाईँले कुरा गर्यो भने अब यो घुसपैठ हुन्छ कि हुँदैन? हरेक आन्दोलनमा घुसपैठ हुन्छ। त्यो चाहिँ तपाईँ कुनै आन्दोलनमा घुसपैठ हुँदैन भने तपाईँ त्यो कल्पना नगर्नुहोस्। चाहे त्यो तिन कुनेमा होला या के भन्छ पञ्चायतकालमा हुन्थ्यो, पञ्चायतकालमा तपाईँको कङ्ग्रेसले उठायो भने त्यहाँ पञ्चहरू छिराइदिने, हरेक आन्दोलनमा हुन्छ। तर हिजो के घुसपैठ होला, तर हिजोका सबै मान्छे तपाईँ घुसपैठ किन भन्न मिल्दैन? त्यो असन्तुष्ट मान्छेहरू हुन् क्या तिनीहरू। त्यहाँ मैले अनुहार हेरेँ, तपाईँले पनि हेर्नुहोस् न, हामीले चिनेका कति अनुहारहरू कङ्ग्रेसी अनुहारहरू छन्, कति तपाईँका रासोपाका छन्, सबै छन् के
सबै सारा गए सर। मैले जोड्न चाहेँ, अलिकति जिम्मेवार बनाउन हामी सबै। व्यक्तिहरूले घोषणा गरे, कोही मेयरले घोषणा गरे बालेन्द्र शाहले, कोही माओवादीका नेताहरूले गरे, प्रचण्डको पनि त्यो आशय आएको थियो। मैले जोड्न यहाँ चाहेँ, रासपाले गर्यो, मैले यिनीहरूले घोषणा गरे, नेतृत्व उनीहरूले दिएनन्। 62-63 को आन्दोलन, त्यो व्यवस्था ढाल्ने आन्दोलन, राजाको त्यो शासन, सैनिक शासनसँग लड्ने आन्दोलन, तथापि त्यस बेलाको बल प्रयोग यस तहको तरिकाको थिएन। त्यहाँ नेतृत्व थियो केही हदसम्म, बरु प्रशासनले बल प्रयोग गर्थ्यो। तर आज घोषणा गर्ने, आफू घरमा बसेर रमिता हेर्ने, अनि ती जेनजी पुस्ताका 18, 16, 15, 14 वर्षका बच्चाहरूलाई चाहिँ 20 वर्ष 25 वर्षका युवाहरूलाई चाहिँ मैदानमा छोडिदिने, त्यहाँ नेतृत्व छैन, जिम्मेवारी वहन गर्नु पर्दैन,
होइन। यो तपाईँ के भनेपछि
प्रश्न खडा हुँदैन उनीहरूमाथि।
होइन, एक किसिमले हामीहरू हेरौँ न, जेनजी यदि गएको छ भनेपछि बाउ आमाको भनाइ डिफाई गरेर गएका छन् कि, किनकि मैले केही फोटोहरू पनि हेरेँ, आमा बाबुले च्यालेन्ज गरेका छन् कि बच्चाहरूलाई, भोलि केही भइदियो भने टाइपको हुन्छ नि कुराहरू, च्यालेन्ज गरेर गएका छन् कि।
आमा बुवालाई च्यालेन्ज गरेर बच्चाहरू विद्रोह गरेर घरबाट निस्के,
त्यस्तो पनि देखिन्छ केही बच्चाहरूमा, अब सबै नहोलान्, बच्चाहरूमा असन्तुष्टि गए होइन। त्यसले गर्दाखेरि अब त्यहाँ अब अरू पोलिटिकल पार्टीलाई त तपाईँले किन दोष दिने भन्नुहोस् कि, त्यहाँ दोष दिन मिल्दैन नि त। अब बालेनको तपाईँले कुरा गर्नुभयो, बालेनजीको मलाई एउटा
अनि घोषणा गर्ने नेतृत्व कि लिएर व्यवस्थित गर्नु पर्यो नि त प्रदर्शनलाई।
होइन, यो बालेनको त के हो भनेपछि जेनजीको आन्दोलनमा समर्थन हो नि त। तर बालेनको मलाई एउटा मन नपरेको के भनेपछि उनको अभिव्यक्तिहरू एकदमै अराजक हुन्छ कि, र त्यस्तो अराजक अभिव्यक्ति पनि यस्तो आन्दोलनमा काम लाग्दैन है। त्यसले झन् क्षति गर्छ आन्दोलनलाई, आन्दोलनलाई क्षति गर्छ कि यसले अराजक बनाउँछ। त्यसो पनि संवेदनशील हुन जरुरी छ कि। फेरि तपाईँलाई मन पर्ला बालेन, मलाई मन पर्ला, मैले भोट दिएको होला, तर जब उनका जुन अभिव्यक्तिहरू मेयर भएपछिका जुन अभिव्यक्ति छन् ती अराजक अभिव्यक्तिहरू छन् कि। यो त कसो भनेपछि मुल्लाहरूले तपाईँको त फतवा जारी गर्छन् नि, फतवा जारी गरे जस्ता अभिव्यक्तिहरू छन् कि। यो सभ्य समाजमा त्यस्ता अभिव्यक्तिहरूले काम दिँदैन है, पढे लेखेको समाजमा त्यस्ता अभिव्यक्तिहरू चाहिँ ठिक हुँदैन भन्छु म त जहिले पनि।
तर तपाईँले परिकल्पना गरेको, तपाईँ त जेनजी पुस्ताको ठुलो वकालत गर्नुहुन्थ्यो, त्यही जेनजी पुस्ताले उनको आह्वानलाई समर्थन गरिरहेका छन्।
होइन, समर्थन त हाम्रो पनि छ नि त, किनकि हामी गएर जुलुस गर्न सक्दैनौँ, हामी नारा लाउन सक्दैनौँ, 2 किलोमिटर हिँड्यो भने थाक्छौँ हामी बुढाहरू होइन। अब त्यो हामी त त्यो स्तरमा पुगिसकेको छ नि त। अब हामीले त के हो, समर्थन गर्ने हो। समर्थन फेरि अराजक समर्थन होइन नि त। जस्तै अहिले हामीहरू बोलिरहेको छौँ, मिडिया सञ्चारकर्मीले सोध्छन्, सही दोषको आधारमा बोलिरहेको छौँ र तिनले राखेको मागको बारेमा त हामीहरूले त वर्षौँदेखि कुरा उठाइरहेको छौँ नि त, जुन उनले भोगेका समस्या छन्। किनकि जेनजीको कुरा मैले किन बुझ्छु भनेपछि, उनले भोगेका समस्या मैले किन बुझ्छु भनेपछि, मेरो छोरा त्यो एज ब्राकेटको हो कि, किनकि ऊ बाहिर जाने सिलसिलामा तपाईँको पासपोर्ट लिन जान्छ, जिल्ला प्रशासनमा जान्छ पासपोर्ट लिन, जिल्ला प्रशासनमा एक कुनाबाट अर्को कुनामा लगेर छन्, अर्को कुनाबाट अर्को कुनामा लगेर छन्, त्यहाँ हन्डर खान्छ, लाइसेन्स रिन्यू गरेर जान्छ त्यहाँ हन्डर खान्छ, ब्लू बुक रिन्यू गरेर जान्छ त्यहाँ हन्डर खान्छ। त्यसले गर्दाखेरि के भन्छ, उसको सेन्टिमेन्ट त मैले बुझ्छु नि त, उसको सेन्टिमेन्ट त्यो बुझ्ने त्यसरी हो नि त। म त त्यो पुस्तक नभए तापनि त्यो छोराको उसबाट त बुझिन्छ नि त। फेरि तपाईँ अलिकति अध्ययन गर्ने या तपाईँ अनुसन्धान गर्ने या बुझ्ने बानी भएपछि के हो, तपाईँ अब्जर्भ गरेर पनि धेरै कुरा बुझ्न सक्नुहुन्छ कि। मेरो फेरि यो छोराले अब्जर्भ गर्ने बानी छ। म
सर, यो एकै दिन यत्रो ठुलो सङ्ख्यामा हताहती भएको छ। संसद भवनसम्मको आक्रमण त यो इतिहासमै पहिलो पटक नेपालमा त्यत्रो संवेदनशील सुरक्षा घेरामा रहेको क्षेत्रमा आक्रमण भएको छ। यो परिणाम त भयङ्कर भयो। यसको तागत र शक्तिको बलमा व्यवस्था परिवर्तन भयो र जेनजी पुस्ताले भने जस्तै प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा गयो अरे भने को होला सम्भावित? तपाईँको यो अहिले परिकल्पना को व्यक्ति त्यो राम्रो होला या नहोला?
त्यो सम्भावना कसले बोक्छ?
होइन, सम्मान मलाई के लाग्छ भोलि त्यो राष्ट्रपति लड्न थाल्यो भने फेरि यी पोलिटिकल पार्टीका पनि के अनुहार देखिन्छन् हेर्नुहोस्। प्रचण्डजी आफै लड्छन् पक्कै होइन। अब नयाँ अनुहारमा आउने भनेको तपाईँको बालेन देखेलान्, अर्को हर्क साम्पाङ छन्, अहिले चलेका त यी हुन् नि त बजारमा बिक्री हुने यिनीहरू छन् नि, अर्को हाम्रो गोपी हमाल छन्।
जितको अवस्था
र त्योदेखि बाहेक अब जस्तै आन्दोलनको उभार भएको थियो, भोलि दिन तपाईँको यही आन्दोलनबाट कुनै नयाँ अनुहारहरू जन्मिन्छन् कि तपाईँ भन्न सक्नुहुन्न नि त।
जित्न सक्ने तपाईँ आजको स्थितिले कसलाई सङ्केत गर्छ?
म भन्न सक्दिनँ, म यो चाहिँ भन्न सक्दिनँ। एउटा के होइन, एउटा म के
बालेन्द्रको सम्भावना बढ्यो भन्छन् नि। बालेन्द्रलाई त हाई हाई सर, प्रहरी, नेपाल प्रहरी आक्रमणको निशानामा छ, तर नगर प्रहरीलाई स्वागत गरिरहेका दृश्यहरू देखिए सर सडकमा।
होइन, त्यो जिम्मेवारी पनि फरक हो कि। यसमा फेरि नेपाल प्रहरीलाई मैले डिफेन्ड गर्न खोजेको होइन कि नेपाल प्रहरीलाई, एपिएफलाई, आर्मीलाई, राष्ट्रिय अनुसन्धानलाई या तपाईँको नगर प्रहरीलाई तपाईँले एउटै ब्राकेटमा राखेर पनि हेर्न मिल्दैन कि। र एउटा के हो भने म भन्न सक्दिनँ यो तपाईँ को जित्छ को जित्दैन, किनकि तपाईँको सोसियल मिडियाको हल्ला भनेको एउटा हल्ला हुन्छ, रविजीको हल्ला जतिको त कसैको हल्ला छैन भन्नुहोस् त। यदि सोसियल मिडिया हेर्ने भने त अर्को राष्ट्रपति भनेको त तपाईँ रवि लामिछाने हो। सोसियल मिडियाको हल्ला हेर्ने भने, यो मैले भनेको होइन, फेरि सोसियल मिडियाको हल्ला, त्यहाँको हल्ला हेर्ने भने त उहाँ हो।
मानिलिउँ रवि लामिछाने राष्ट्रपति भए, तपाईँको अपेक्षा कति प्रतिशत पुरा होला? पूर्वानुमान गर्न सकिन्छ
मेरो आफ्नै मूल्याङ्कन छ, किनकि के हुन्छ तपाईँ पदमा बसेपछि तपाईँको काम कारवाहीबाट थाहा भइहाल्छ कि। मैले एकचोटि भनेको थिएँ उसमा के भन्छ यो ऋषि धमलाजीसँग कुरा हुँदाखेरि, गृहमन्त्री हुनुहुन्छ नि, मैले के भन्थेँ भनेपछि तपाईँको होइन रवि लामिछानेलाई गृहमन्त्री हुँदाखेरि फुटबल खेल्दाखेरि फुटबल पछाडि उभिएर खेलिन्छ कि, फुटबलभन्दा अगाडि दौडेर फुटबल गोलमा जान कि आफू गोलमा छिरिन्छ, मैले भनेको थिएँ कि।
रमेश लेखकलाई? ए फुटबलभन्दा अगाडि गइयो भनेदेखि त फल हुन्छ नि त, फेरि
होइन, तपाईँ त फुटबल पछाडि छोडेर अगाडि दौड्न त पाउनुहुन्छ नि, तपाईँ दौड्न त पाउनुहुन्छ नि, फाउल होला नहोला।
दौडिन त पाइयो एउटा लाइनसम्म।
त्यसले गर्दा फुटबल गोल हान्नुको लागि तपाईँ फुटबलको पछाडि हुनुपर्छ, फुटबलको अगाडि हुनुहुन्न कि। उहाँ चाहिँ फुटबलको अगाडि हुन खोज्नुहुन्थ्यो उहाँ जहिले पनि। तपाईँ यतिबाट बुझ्दाखेरि यतिबाटै बुझिन्छ कि धेरै। मैले भनेकै यो पब्लिकली भनेको छु मैले कुरा।
अब सर हामी ठ्याक्कै बिट मारौँ त, तपाईँ पूर्व प्रहरी मानिलिउँ न, तपाईँलाई सर्वाधिकार, गृह प्रशासनको सबै जिम्मेवारी, गृह मन्त्रालयको समेत तपाईँलाई जिम्मेवारी, के गरेर हिजोको चाहिँ क्षति कम गर्न सकिन्थ्यो होला?
फेरि एउटा कुरा बुझ्नु, म गृहमन्त्री भन्दा तपाईँलाई म केही पुरानो इक्जाम्पलहरू दिन्छु कि, केही पञ्चायतकालको इक्जाम्पल दिन्छु, केही बहुदलकालको इक्जाम्पल दिन्छु होइन। एउटा त पूर्व जुन हामीले सुरुमा कुरा गऱ्यौँ त्यसले गर्दा क्षति हुनुभएको, क्षति हुन थालिसकेको अवस्थामा के हुन्छ भनेपछि यदि तल्लो तहबाट नियन्त्रण भइरहेको छैन, समस्याहरू आइरहेछ भनेपछि माथिल्लो तहले इन्टरभेन्सन चाहिँ लिँदै जानुपर्ने हुन्छ कि। जस्तै हिजोको घटना कुरा गरौँ, गृहमन्त्री संसदमा हुनुहुन्थ्यो, उहाँले बुझ्नु पर्थेन भन्नुहोस् त।
के गर्नु पर्थ्यो उहाँले?
के हुन्छ भने तपाईँको यो जुन सुरक्षामा खटेका जुन सुरक्षाकर्मीहरू छन् नि, उनलाई संयमित हुनुपर्छ भनेर भने म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, दुईवटा इक्जाम्पल दिन्छु म तपाईँलाई के। म इन्सपेक्टर हुँदाखेरि त्यो बेला तालिममा थियो, हामीहरू के यो आन्दोलन भएको थियो त्यो बेला हामीहरूलाई खटाएको थियो। त्यो बेला तपाईँको त्यो आन्दोलनमा 6 कि 7 जना मान्छे गोली हानेर मारिएका छन् कि त्यो बेला। त्यो बेला मेरो ड्युटी थियो दरबार मार्गमा होइन, र त्यो बेला भरत जीसी काठमाडौँको डिएसपी हुनुहुन्थ्यो र हाम्रो यतातिर के पनि भएन, अरू ठाउँ तपाईँको गोली फायरहरू हुन थालेपछि क्याजुअलिटीहरू बढी हुन थाल्यो कि।
कति सालतिर कुरा?
यो म इन्सपेक्टर थिएँ त्यो बेला, मैले ठ्याक्कै बिर्सेँ, कृष्ण बस्नेत त्यो होइन होइन यो होइन धेरै पछि, यो बहुदल पछिको हो।
30-35 साल होइन, 40-45?
यो म कुरा गर्दैछु तपाईँको यो 50 52 52 53 सालतिर कुरा हो कि, म इन्सपेक्टर हुँदाखेरिको हो, 52को कि होइन हो, त्यही तालको हो, त्योभन्दा पहिलाको हो, त्यही यो बहुदल आइसकेपछि हो। त्यहाँ भयो। त्योपछि हामीले पनि के नोटिस गरेको थियो भनेपछि जिल्लाको डिएसपीको हातबाट कन्ट्रोल कमान्ड गइसकेछ भन्ने फिल गरेपछि एकैचोटि आइजिपी अच्युत खरेल हुनुहुन्थ्यो कि, अच्युत खरेलले सिधा यो के भन्छ आफ्नो हातमा कमान्ड लिनुभयो।
त्यो भनेको के हो? अहिले आइजिपीको कमान्डमा हुँदैन र प्रहरी
कमान्ड होइन, तपाईँले बुझ्नु भएन मैले भनेको। अरन खटन के भइरहेछ, को कहाँ जाने, के गर्ने, अलिकति संयमित हुने जुन गर्ने के हुन्छ भनेपछि जो इमिडिएट कमान्ड छ उसले गर्छ कि। तर उहाँले के देख्नुभयो भनेपछि इमिडिएट कमान्डले त्यो गर्न सकिरहेको छैन है, त्यो उहाँले सिधा गरेर सेटबाट फेरि सबलाई सम्झाउनु भयो
फिल्डमा सबै उहाँको कमान्ड डाइरेक्ट।
हो। उहाँले के हो, सिधा उहाँले माथि के गर्नुभयो भनेपछि तिमीहरू संयमित हो है, जथाभावी गोली फायर नगर र भिड नियन्त्रणका जो सिद्धान्तहरू छन् त्यो सिद्धान्तहरू सम्झाउनु भयो र संयमित हुन भनेर उहाँले तपाईँको सिधा मोनिटर गरेर सिधा उहाँले कमान्ड लिएको मलाई एउटा याद छ, एउटा घटना यो याद छ। अर्को घटना मलाई याद छ तपाईँको, त्यो बेला यो 46 सालको जनआन्दोलनको बेला सुरुको फेजमा म काठमाडौँ थिएँ र बिचमा म लाहानमा गएँ कि पछि सिरा गएँ म होइन। त्यो बेला मेरो ड्युटी थियो यहाँ, कहाँ थियो भनेपछि 46 सालको उसमा तपाईँको रत्न पार्कमा ड्युटी थियो होइन। र पुलिसबाट अलिकति बढी भइरहेछ भन्ने सेटबाट हुन्छ नि अलिकति के भन्छ ज्यादती बढी भइरहेछ भन्ने त्यो फिल गरेर त्यो बेलाको अञ्चलाधीश हुनुहुन्थ्यो नरेन्द्र चौधरी, उहाँ सेटमा आउनु भएको छ, पुलिसहरू संयमित हो है, तपाईँहरूबाट
फिल्डमा आएको होइन, सेटमा।
सेटमा फिल्डमा आएर त सक्नुहुन्न तपाईँ, किनकि काठमाडौँभरि छरेको तपाईँ हरेक ठाउँ गएर तपाईँ कम्युनिकेट गर्न सक्नुहुन्न नि त। जस्तो मैले अच्युत खरेल जुन हाम्रो हिसाबले गरेको पनि सेटबाट तपाईँको होल उसलाई चाहिँ कन्ट्रोल गरेको मलाई याद छ कि। नरेन्द्र चौधरीले पनि काठमाडौँ भ्याली, उहाँ त बागमती अञ्चलाधीश हो नि त, यो तिनटै जिल्ला पनि उहाँकै हो नि त, उहाँले सेटमा उ गरेर तपाईँको संयमित हुन र जथाभावी गोली फायर गरेर मान्छे नमार्न लगायतको उहाँले गरेको मलाई याद छ कि। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि यदि तल यदि समस्याहरू भइरहेछ भनेपछि त्यसमा इन्टरभेन पनि गर्नुपर्ने हुन्छ कि माथिल्लो तहबाट। मैले यो भन्न खोजेको किन भनेपछि हिजो गृहमन्त्री संसद भवन हुनुहुन्छ कि, किन जुन जे जति घटना भएको छ तपाईँको संसद भवन वरिपरि भएको छ नि त, उहाँले तुरन्तै के भन्छ त्यसमा संयमित हुनुको लागि या तपाईँको नियन्त्रण गर्नुको लागि के न के उहाँले गर्नुपर्ने थियो कि उहाँले ध्यान दिनु भएन कि त्यसमा।
संयमित हुनलाई के प्रदर्शनकारीलाई संविधान सभा भवन प्रवेश गर्न दिने कि कसरी नियन्त्रण गर्ने, छोडिदिने?
अब तपाईँले संविधान सभाभित्र जान दिने कि नदिने, अमेरिका पनि के भन्छ सभामुखको कुर्सीमा गएर बसेकै हुन् होइन, श्रीलङ्का पनि संसद भवन छिरेकै हुन्, राष्ट्रपति भवनभित्र छिरेकै हुन् होइन, त्यहाँ त क्याजुअलिटी भएको छैन, नोक्सान पनि भएन केही पनि। अर्को के हो भनेपछि तपाईँको बङ्गलादेशमा पनि संसद भवनमा छिरेकै हुन्, राष्ट्रपति भवनमा छिरेर राष्ट्रपतिका लुगा झुन्डाएर ल्याएको तपाईँले देख्नु भएन
त्यसपछिको परिस्थिति त फेरि अलि भयानकै अवस्था बङ्गलादेशमा भयो नि त।
होइन। बङ्गलादेशको तपाईँको त्यसको अवस्थामाथि छैन कि त्यहाँको तपाईँको विदेशी इन्टरभेन्सन र त्यहाँभित्रको जो समस्या त्यो फरक छ कि। श्रीलङ्काको मैले तपाईँलाई इक्जाम्पल दिएँ, अमेरिकाको तपाईँलाई इक्जाम्पल दिएँ,
यसमा पनि त ग्यारेन्टी गर्न सक्ने अवस्था त भएन नि त।
होइन तपाईँ भन्न सक्नुहुन्थेन। एउटा के हो भनेपछि उनीहरूले संविधान सभाभित्रसम्म पुगेर आफूलाई विजयी रूपमा देखाउन चाहन्थे कि होइन, त्यो भन्न सक्नुहुन्न। त्यो तपाईँको त्यो एउटा के हुन्छ मब साइकोलोजी भन्ने हुन्छ कि, मब साइकोलोजी भनेको के हुन्छ, तपाईँले रियाक्ट गर्ने या तपाईँले एक्सन गर्ने भनेको तपाईँको मबको साइकोलोजी पनि रिड गरेर तपाईँले गर्ने एक्सन रियाक्सन त्यो पछिको कुराहरू हो कि। मैले भन्न खोजेको अब यहाँ बसेर म त्यो ठाउँको तुलना गर्न सक्दैन, तर 3 घन्टाभित्र तपाईँको 19 जना एक यो गोली हानेर मारिनु, 2 जना त्यहाँ र 17 जना यहाँ मर्नु भने सानो कुरा होइन कि यो। तपाईँले त्यो रूपमा लिनुपर्छ कि। तपाईँले करिब करिब 200 जनाभन्दा बढी घाइते छन् भन्ने न्युजमा पढिरहेको छौँ हामीहरू, छन् कि छैन मलाई थाहा छैन होइन। 10 जना चाहिँ क्रिटिकल छ भन्ने कुराहरू आइरहेको छ, यसो सङ्ख्या थपिने हो कि नहोस् कि पनि उनीहरूलाई म भन्छु कि। तर मेरो भनाइ के भनेपछि डिबेट त अहिले के भइरहेछ भनेपछि यो सानो क्याजुअलिटी होइन सानो समयमा, त्यसले गर्दा संयमता भनेको तपाईँको गोली मात्रै चलाउने होइन कि भिडको साइकोलोजी बुझेर भिडले बिना क्षति गरेर तपाईँको अगाडिसम्म जान खोज्दाखेरि खोजेको थियो कि त्यसको तपाईँले इक्जाम्पल दियो। हिजो सेनाको गाडी आयो, सेनाको गाडी आएपछि सुतेको तपाईँले देख्नु भएन, सेनाले के गर्यो भन्नुहोस् त, 1-1.5 घन्टा पर्ख्यो, आफ्नो गाडीलाई सेक्योर गर्यो। जब जनतालाई चित्त बुझ्यो सेनाको गाडी हामीले रोक्यो भने चित्त बुझ्यो, जानिदिए गाडी, सेनाले ड्युटी लियो,
त्यहाँ त न सेनाले आक्रमण गर्यो न प्रदर्शनकारीले आक्रमण भएन, तर संविधान सभा भवनतर्फ त फेरि आक्रमण भयो नि,
बस हो। त्यो आक्रमण त होइन, म त फिल्डमा छैन। जस्तो मैले तपाईँलाई यो इक्जाम्पल किन दिएको भनेपछि यहाँ पनि उनीहरू टसल गरेको भए यहाँ पनि तपाईँको क्षति हुने सम्भावना हुन्थ्यो नि त। अब त्यहाँ पनि टसल नगरेको भए सायद ढोका खोल्थ्यो, भित्र जान्थ्यो होला, झन्डा उन्डा फहराउँथ्यो होला। एउटा कल्पना गरेको मैले, यो मैले तपाईँ कल्पना कहाँबाट गरेको भनेपछि बङ्गलादेशको र अमेरिकाको। अमेरिकामा तपाईँ गोली फायर गरेको भए कति मान्छे मर्थ्यो भने हजारौँ मान्छे मर्थे कि। सिङ लगाएको छन्, भैँसीको सिङ लगाएर सभामुखको कुर्सीमा गएर बसिदिएका छन्, कोही भाला बोकेर गएका छन्, कोही लट्ठी बोकेर गएको, के पनि भएन।
तर त्यहाँ आगजनी केही भएन।
श्रीलङ्का पनि आवाज किन भएन,
तर नेपालको र अमेरिकाको सोसाइटी त फेरि कम्पेयर गर्न सक्ने अवस्था छैन नि त।
श्रीलङ्कासँग त गर्न सकिन्छ नि त। श्रीलङ्का
श्रीलङ्कासँग सकिँदैन, 97% त्यहाँको चाहिँ नि साक्षरता छ सर,
होइन, साक्षरता भए
एसियाकै सबैभन्दा बढी साक्षर देश हो।
तापनि म गएको छु त्यहाँ, साक्षरता भए तापनि के हो भनेपछि हामीहरू करिब करिब एउटै जस्तो सोसियो इकोनोमिक उसको देशको नागरिक हो क्या, हामीहरू एउटै देशको हो नि त, एउटै सोसियो इकोनोमिक भएका ठाउँको मान्छेहरू हो कि।
त्यसले गर्दाखेरि मैले भनेको के हो भनेपछि जुन सेनाको तपाईँले इक्जाम्पल दिएँ, कतिमा के हुन्छ भने तपाईँलाई के गरे चित्त बुझ्छ भनेपछि मान्छे त्यो पछि सन्तुष्टि लिएर मान्छे शान्त हुने हुन्छ कि। सेनाको गाडीमा सुतेँ, चक्काको तल खुट्टा हालेँ, 1.5 घन्टासम्म सुतेँ, 1 घन्टासम्म सुतेँ, फोटोसोटो खिचेँ, नारा लगाएँ, चित्त बुझ्यो, जान दिए।
सेनाको गाडीमाथि सेनामाथि उनीहरूले आक्रमण गरेको भए सेनाको के हुन्थ्यो होला, के गर्थ्यो उनले?
होइन, सेनाको फेरि आफ्ना सिद्धान्तहरू छन्, यो भिड नियन्त्रणका तपाईँको होला या सेनाका सबै आफ्नो आफ्नो तपाईँको जनरल रुल छ, त्यो सम्भावना हुन्छ नि त, तपाईँ सम्भावना हुन्छ नि, किनकि उनको फेरि जस्तै भिड नियन्त्रणमा पुलिसको आफ्ना तपाईँको भिड नियन्त्रणका सिद्धान्तहरू छन्, सेनाका फेरि आफ्नै सिद्धान्त छन्, उसको आफ्नै सिद्धान्त छ नि त, उसले त्यो सिद्धान्त लागू गर्थ्यो होला, त्यो सिद्धान्त लागू गरेपछि तपाईँ सिद्धान्त के भन्छ बढी क्षति हुन्थ्यो होला।
त्यो चाहिँ ठुलो जनधनको क्षति हुन सक्थ्यो होला है।
विदेशीहरूमा तपाईँले हेर्नुभएको होला नि त, कति आन्दोलन हुँदाखेरि जब पछि सेना खटाइन्छ नि, सेनालाई फुल दिने, ऊ दिने, सेना ओर्लिने, हात मिलाउने, ऊ गर्ने कारण त्यो हो क्या।
सेना
त्यसले गर्दाखेरि के छ, आक्रोश मेट्नको लागि पनि तपाईँले हल्का क्षति पनि कहिले कहिले बेहोर्नु पर्ने हुन्छ कि, ठुलो क्षति।
जेनजी पुस्ताको लिडरहरूको आजको अभिव्यक्ति हाम्रो प्रदर्शन सुशासनका लागि हो, राज्यलाई जिम्मेवार बनाउनका लागि हो, व्यथितिलाई निरूपण गर्नका लागि हो, त्यो झकझक्याउनका लागि हो र हामी कति प्रताडित छौँ र हामी कति यसप्रति सचेत छौँ भनेर विश्वलाई देखाउनका लागि हो, न कि हाम्रै राज्य प्रशासनलाई कमजोर देखाएर संसारलाई खुसी बनाउनलाई भन्दै उनीहरूले हामीले ब्यारियर तोड्ने हाम्रो लक्ष्य थिएन, संसद भवन प्रवेश गरेर आगजनी र आक्रमण तोडफोड गर्ने हाम्रो लक्ष्य र एजेन्डा थिएन, हामी संयमित हुनुपर्छ भनेर प्रशासनले पनि बल प्रयोग गर्यो। हाम्रो त्यत्रो ठुलो हताहती भएको छ, हामी पीडामा छौँ, तर हामीलाई कहीँ कतै उद्वेलित गर्ने काम चाहिँ हामीभन्दा बाहिरबाट पो भयो कि भन्ने आशंका अभिव्यक्त भएको छ जेनजी पुस्ताको नेतृत्वबाट, माइती घरबाट। सुन्नुभयो?
तपाईँ गाउँको, म गाउँको, हामीहरू गाउँघरको याद छ तपाईँलाई? तपाईँले आगो बालेपछि आगो तपाईँ बाल्नुहुन्छ, जब तपाईँको आगो राम्रो दम्किन्छ नि त, छिमेकीहरू वरिपरिका 10 जना आगो ताप्न आइपुग्छन्, पुग्छ नि पुग्दैन भन्नुहोस् त। त्योपछि एकजना दुईजना के हुन्छ, फेरि त्यही आगो ठोसेर आगो दन्काउने पनि तपाईँभन्दा बाहिरका मान्छेहरू हुन्छन् कि। आन्दोलनलाई पनि तपाईँ त्यही रूपमा बुझ्नुहोस् कि यहाँ के हुन्छ भने चाहिँ विभिन्न आफ्नो आफ्नो स्वार्थ छन्, आफ्नो स्वार्थको लागि के हुन्छ भने चाहिँ डिफ्रेन्ट प्लेटफर्महरू युज भइरहेको छन्। योभन्दा पहिला राजा एयरपोर्टमा झर्दाखेरि 70% मान्छे बाहिरको थियो भनेर सबैले भनेका होइनन्, तपाईँहरूले पनि त्यही भन्नुहुन्छ, हामी पनि त्यही भन्छौँ, अनुहार देख्दाखेरि पनि थाहा हुन्छ त्यो होइन। दुर्गा प्रसाई के सबै दुर्गा प्रसाईका थिए? थिएन नि त होइन। राप्रपाको होला, सबै राप्रपाका थिए, सबै राप्रपाका थिएन नि त। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि स्वार्थ समूह जहाँ पनि छिर्छन्, असन्तुष्टि त छ नि त। त्यसले गर्दा अब आन्दोलन तपाईँको एउटा स्वरूप लिएपछि के हुन्छ भनेपछि यदि तपाईँको नियन्त्रणमा छैन भनेपछि अब नियन्त्रण कसले गर्छ त्यो भन्न सक्नुहुन्न होइन। र नेपालको लागि जुन युवाहरूले नेपालीले बोल्ने कुरा सबभन्दा प्रष्ट रूपमा कसले बोलेका छन् भने जुन ट्विटरका मालिक छन् नि, एलन मस्कले बोलेका छन् कि जबसम्म तिमीहरू भ्रष्टाचारको मापदण्डमा तल आउँदैनौ, सुधार गर्दैनौ र जबसम्म तिमीले वाक स्वतन्त्रताको अधिकार स्थापित गर्दैनौ तबसम्म म तिमीलाई दर्ता गर्नै आउँदैन भनेछ कि उसले।
त्यो त नेपाली जनताले बोल्नुपर्ने, एकजना व्यक्तिले बोल्यो, त्यो त तपाईँको देशमाथिको प्रहार थियो नि, किन हामीले त्यसलाई प्रशंसा गर्यौँ?
होइन, अब यो होइन, यो प्रशंसा गर्नुभन्दा पनि के हो भने तपाईँको अहिले जमाना यो सोसियल मिडियाले या तपाईँको अहिलेको जमानाले कम्युनिकेसनले गर्दा जमाना सानो भइसकेको छ कि। किनकि मैले हिजो हेरेको हो, मलाई अचम्मै लाग्यो भनेपछि हाम्रो यहाँको आन्दोलनको जुन भिडियो छ नि त्यसको डिबेट कहाँ भइरहेछ भनेपछि केन्यामा भएको देखेँ कि मैले। अहिले दुनियाँभरि डिबेट भइरहेछ अहिले नेपालको आन्दोलनको, यो किन भइरहेछ तपाईँ बुझ्नुहोस् है। फेरि यो अलिक फरक छ। फेरि अहिलेसम्मका आन्दोलनका प्रकृतिहरू फरक थिए, जस्तै कहीँ ओरेन्ज रेभोल्युसन भयो होइन, अहिले पनि हल्ला भइरहेछ नि त, कहीँ ओरेन्ज रेभोल्युसन भन्ने सुरु भयो होइन। त्यो पछि तपाईँको यो एउटा नयाँ सुरु, यो के भन्छ नेपो बेबिज भन्ने सुरु भयो। नेपो बेबिज त नेपालको मात्रै होइन नि त, यहाँ त नेपो बेबिज भने नेपाल होइन नि, नेपो बेबिज भनेको तपाईँको नेपोटिजमबाट हो कि, फरियावाद हो कि नेपोटिजम भनेको त
त्यो भनेको
फरियावाद, यो नेपोटिजम भन्छ नि त। यहाँ कतिले नेपो बेबिज नेपाल सोचेको, नेपो बेबिज नेपाली बेबिज होइनन् कि, नेपोटिजम हो कि बेबिजहरू।
फरियावाद भनेको तपाईँको आमा बाबु भ्रष्टाचार गर्ने, छोराछोरीले मौज मस्ती गर्ने। यो त सुरु भएको त तपाईँको अफ्रिकादेखि सुरु भएको नि त, सुरु भयो। त्योपछि के भन्छ फिलिपिन्समा गयो, फिलिपिन्सबाट कहाँ गयो, इन्डोनेसिया गयो, इन्डोनेसियाबाट नेपालमा आयो, नेपो बेबिज भनेर होइन। त्यसले गर्दाखेरि के छ भनेपछि त्यो आन्दोलन सुरु भयो। अनि नेपालबाट के आन्दोलन नयाँ अहिले डिबेट नेपाल किन छ भनेपछि जेनजीले आन्दोलन गरेको कहीँ पनि देखेको थिएन कि, जेनजीले आन्दोलन लिड गरेको कहीँ पनि देखेको थिएन। अहिले त्यो ठुलो डिबेटको विषय छ कि, किनकि तपाईँले यो एलन मस्कले किन बोल्यो, उसलाई पनि थाहा छ जेनजीले आन्दोलन गरिरहेको छ। आन्दोलन केमा गइरहेको छ भनेपछि आन्दोलनको उसको प्लेटफर्म त आन्दोलनमा युज भइरहेको छ नि त, उसले बुझ्दैन भन्नु, तपाईँ हामीभन्दा बढी बुझ्छ उसले त। केन्या यो अफ्रिकामा किन डिबेट भइरहेछ, जेनजीले आन्दोलनको आन्दोलनले भइरहेछ। इन्डियामा सबभन्दा बढी डिबेट किन छ, जेनजीले गर्दछ। युरोपमा मैले हिजो आन्दोलन सुरु साथ ब्लुमबर्गमा ठुलो न्युज छ यसको बारेमा। आन्दोलनको स्वरूपै नयाँ आन्दोलनको स्वरूप उठ्यो कि यहाँ, जुन कि अहिलेसम्म उठेको थिएन। अब यो त के हो भनेपछि ओरेन्ज रेभोल्युसनले तपाईँको मिडल इस्टलाई तर्साएको थियो, थुप्रै देशलाई तर्साएको थियो। अब जेनजी भनेको नयाँ पुस्ता हो, जेनजीले अरूलाई अब यस्ता व्यथित हुने ठाउँलाई तर्साउँछ। अब यो त
सर नेपालमा व्यथिति छ भनेर उनीहरूले प्रश्न उठाए, ठिकै छ, सुशासनको नेपालीहरूको आन्दोलनमा उसको समर्थन भयो, त्यस हदसम्म विदेशीको पनि त्यो हस्तक्षेपलाई हामीले स्वीकारौँ। मैले जोड्न चाहेको यदि त्यो विदेशी सामाजिक सञ्जालको एउटा शक्तिशाली मालिकले चाह्यो भनेदेखि सुशासनका लागि दबाब दिएछ राम्रो, तर कुशासनका लागि नेपालमा अस्थिरताका लागि नेपाली समाज भड्काउनका लागि उसले चाह्यो भने पनि त सक्दो रहेछ, त्यो पनि त प्रमाण हो नि त।
तपाईँ हामीहरू अमेरिकामा ट्विट गर्दैनौँ, अमेरिकाको राष्ट्रपति फन्टो छ भने गर्दैनौँ हामीहरू, त्यस्तै त हो। न त हामीलाई किन गर्न जरुरी छ भन्नुहोस् त? ट्रम्पले लागू गरेका सिद्धान्त चित्त नबुझे हामी पनि ट्विट गर्छौँ नि त, त्यो नगरे हुन्थ्यो नि त। त्यो त हाम्रो राष्ट्रपति होइन, त्यो हाम्रो राष्ट्रपति होइन। एउटा के हुन्छ, सुशासन करप्सन भनेको तपाईँको अन्तर्राष्ट्रिय विषयहरू हुन् कि, यो जुन दमन भनेको तपाईँको अन्तर्राष्ट्रिय विषय हो कि, ह्युमन राइट भनेको अन्तर्राष्ट्रिय विषय हो। त्यसमा के हुन्छ भनेपछि यसमा ब्यारियर टुट्छ फेरि, यस्ता इस्युजमा ब्यारियर टुट्छ फेरि।
त्यही फेसबुक र ट्विटर युट्युबले किन त्यो इजरायलले गाजामा गरेको त्यो नरसंहार, प्यालेस्टाइनमाथिको त्यो आक्रमण, त्यो मानवता विरुद्धको अपराधलाई नजरअन्दाज गर्छ? होइन, नेपालको मानव अधिकारको रक्षामा उनीहरूको सहानुभूति हुनु हाम्रो हितमा छ, तर त्यहाँ त उसको राजनीतिक स्वार्थ मिल्दाखेरि त नजरअन्दाज हुँदो रहेछ नि त।
मैले लेखेँ
अनि अर्को जोडेँ मैले, हामीले योभन्दा अगाडि त्यस्ता दृश्यहरू सामान्य कुटाकुटको दृश्यलाई समेत डिमोनिटाइज गर्ने युट्युब होइन, सामान्य त्यो दृश्यलाई समेत ब्लर गर्ने फेसबुक, डिमोनिटाइज गर्ने फेसबुक र युट्युबहरू अहिले निर्बाध रूपमा त्यो एकदमै हेरी नसक्नुका दृश्यहरूलाई मोनिटाइजमा छुट दिइरहेको छ। अनि त्यसलाई प्रतिबन्ध पनि लगाएको छैन। त्यस्ता एकदमै संवेदनशील दृश्यहरू, त्यो हेर्न नसकिने दृश्यहरू पनि खुलमखुल्ला प्रसारित छन्। यसले त हामीलाई आशंका त कहीँ कतै उनीहरूको छ भन्ने देखियो नि।
होइन, हो त्यो सोसियल मिडिया पनि प्रयोग हुन्छ नि त। ठुला राष्ट्रले आफ्नो फेभरमा तपाईँको प्रयोग नगरेको छैन नि त। तपाईँले थुप्रै देशहरूमा हेर्नुहोस् न, जहाँ सत्ता गएको छ धेरै जसो सत्ता जानमा तपाईँको सोसियल मिडियाको कहीँ न कहीँ ठुलो हात छ कि। जस्तै अमेरिकन इलेक्सन जित्नमा
राम्राका लागि गए त ठिक छ, तर नराम्राका लागि कसैको विदेशीको चाहिँ हित रक्षाका लागि भइदिएछ भनेदेखि त पीडा त हामीले भोग्नुपर्छ नि।
त्यो त हरेक देशले भोग्नुपर्छ, किनकि हरेक ठाउँमा जहाँ यसरी सत्ता गएको छ तपाईँको राम्रैको लागि पनि गएको छैन नि त। कुनै ठाउँमा राम्रोको लागि गयो होला, कुनै ठाउँमा तपाईँको जुन सत्ता गयो, सत्ता आएपछि तपाईँले झन् भोगिराख्नु भएको होला होइन। त्यसले गर्दा के छ भनेपछि विदेशी ठुला राष्ट्रहरूले यस्ता सोसियल मिडियाले तपाईँ आफ्नो स्वार्थ पनि युज गर्छ, तपाईँले देखिराख्नु भएको छ नि त, यसमा लुकाउने कुरै छैन नि त यसमा। त्यसले गर्दाखेरि के हो भनेपछि प्रयोग चाहिँ भइरहेछन्, हुन्छन् पनि फेरि।
अब हामी ठ्याक्कै निष्कर्ष निकालौँ। यति चर्चा गरिसके पछाडि बेली विस्तार भयो। अब यो जेनजी पुस्ताले सुरु गरेको आन्दोलनको विसर्जन कसरी होला? कहीँ कतै उनीहरू नै पो घाटाको शिकार हुनुपर्ने त अवस्था आउँदैन? यसलाई विवेचना गर्नुहोस् अन्तिममा,
हो, मलाई चाहिँ किनकि मैले तपाईँलाई भनेँ नि, अब हिजो मैले क्लोजली मैले पनि हेरिरहेको थिएँ कि, किनकि करिब करिब 12 बजे 1 बजेतिर यिनीहरूले आन्दोलन विड्र गर्ने घोषणा पनि गरे नि त। सोसियल मिडियाबाट घोषणा गरेका छन्, यिनले विभिन्न प्लेटफर्मबाट घोषणा गरेका छन्। तर जब घोषणा गरेपछि आन्दोलन झन् चर्को भयो। त्यसैले गर्दा मैले भने नि, अब आन्दोलन अब जेनजीको मात्रै आन्दोलन भएन कि, तपाईँले कुनै पोलिटिकल पार्टी भन्दा अब नेपालीहरूको आन्दोलन भयो कि यो। र अहिले पनि तपाईँ अनुमान किन गर्न सक्नुहुन्न भनेपछि हिजो त एक दिन मात्रै हो होइन, आज के हुन्छ, एक दुई दिन कसरी आन्दोलन अगाडि जान्छ त्यो पछि मात्रै तपाईँ मूल्याङ्कन गर्न सक्नुहुन्छ।
कहाँ पुग्ला यो आन्दोलन?
यो अहिले तपाईँ भन्न सक्नुहुन्न, अहिले भन्न सक्नुहुन्न।
गृहमन्त्री रमेश लेखकले राजीनामा दिए, अर्थै केही दिइरहेको छैन आन्दोलनलाई।
दिन होइन, एउटा चिज तपाईँ के बुझ्नुहोस् भनेपछि नेताहरूले क्रेडिबिलिटी गुमाइसकेछन् कि, तपाईँ त्यो कुरा बुझ्नुहोस्। अहिले मात्रै होइन कि केही वर्षदेखि क्रेडिबिलिटी गुमाइसकेछन्। नत्र तपाईँले कहीँ देख्नु भएको छ यो प्रधानमन्त्रीलाई फोहोर फोहोर शब्द प्रयोग गरेका तपाईँले देख्नु भएको छ? सोसियल मिडियामा जुन लेखेका शब्दहरू छन् ती शब्द उच्चारण पनि गर्न सकिँदैन कि?
संसद भवन अगाडि हत्यारो प्रधानमन्त्री राजीनामा दिए, केपी ओली सरकार मुर्दाबाद।
हो हो, त्यो भयो। त्यसले गर्दाखेरि के छ, यिनीहरूले क्रेडिबिलिटी गुमाइसकेछन् होइन। त्यसले गर्दा भोलिको दिन अब जस्तै यो गभर्मेन्टका सरकार प्रमुखले राजीनामा दिएर मात्रै पनि हुन्छ कि हुन्न, यो तपाईँ अहिले भन्न सक्नुहुन्न। एक दुई दिन यो आन्दोलनको उठान कसरी हुन्छ त्यसपछि मात्र तपाईँ धेरै कुरा तपाईँ त्योपछि मात्रै भन्न सक्नुहुन्छ। अहिले त अनुमान मात्रै हो नि, हामीले त हिजोको मात्रै आन्दोलन देख्यौँ, अब आज कसरी जान्छ भोलि कसरी जान्छ त्यो हेर्नै पर्ने हुन्छ।
अनि त्यसो भए यो आन्दोलन दुर्घटनातर्फ गयो भनेदेखि चाहिँ के हुन्छ त परिणाम?
फेरि देशले भोग्नुपर्छ फेरि, किन गलत मान्छेको हातमा गई सत्ता आइदियो।
त्यो कस्तो होला?
त्यसको इक्जाम्पल त बङ्गलादेश छ नि त। गलत मान्छेको हातमा गइदियो, यदि कुनै लिड भएन तपाईँको विदेशी सरकार आएर उनीहरूले कहीँ नेता लिडरसिप इस्टाब्लिस गरिदियो भने त तपाईँले चाहनुभन्दा पनि अर्को देशको स्वार्थमा देश अगाडि बढ्ने भयो।
अहिले युक्रेन छ।
त्यो ट्रेन्ड पनि छ नि त यो, किनकि विदेशीहरूलाई सजिलो छ। यहाँ यो के हुन्छ भनेपछि यहाँ त उर्वर जमिन हो नि यो त, तपाईँले खेतीपाती गर्नुभयो, मलसल हाल्नुभयो, अर्कोले आएर बिउ छरेर काटेर हिँडिदिन्छ कि
अब सर अन्तिममा तपाईँ बिट मार्नुहोस् त, अब प्रहरीले सामाजिक सञ्जालबाट हुने अपराध अनुसन्धानमा पीडितहरूलाई न्याय दिने गरी र अपराधीलाई दण्डित गर्ने गरी जसरी अनुसन्धानको प्रक्रिया अन्तर्गत सूचना माग्थ्यो सामाजिक सञ्जाल कम्पनीहरूसँग, नेपालमा उनीहरू सूचीकृत नहुँदाखेरि नेपालमा उनीहरूले माग्ने ठाउँ रहेन। विदेशी कहिले इन्डियासँग, कहिले कुन देशको चाहिँ सिङ्गापुरको चाहिँ कार्यालयसँग चाहिँ माग्दाखेरि उनीहरूले नदिने रिपोर्ट र त्यसबाट अपराधीहरू उन्मुक्त भइरहेका थिए र पीडितले न्याय पाइरहेका थिएनन्। यसर्थ यो सूचीकरणको प्रयास ठिक छ भन्नुहुन्थ्यो तपाईँ। यद्यपि सरकार विरुद्धको खबरदारीलाई केही हदसम्म अहिले तत्कालका लागि रोकिएको भए तापनि सरकारले यो आफू विरुद्धको आक्रमणलाई दबाउनकै लागि थालेको भए पनि सूचीकृत हुँदाखेरि राष्ट्रलाई फाइदा थियो। समग्र प्रहरी या यो अपराध अनुसन्धानमा पीडितहरूलाई न्याय दिनलाई सहज हुन्थ्यो भन्नुहुन्थ्यो। अब तपाईँहरूका ती सपनाहरू अब दबिए होइन?
होइन। यो सूचित देखि होइन, यो के हो भनेपछि त्यो समस्या यथावत रहिरहने भयो नि त होइन।
यो अब त खुल्ला भयो नि त हिजोदेखि।
किनकि अब ट्विटर यदि तपाईँको स्वीकृति लिन आउँदैन, उसले क्लियरली भनेको छ, त्यसमा सुधार त्योपछि आउँछ भनेको छ भने उसले गर्नेवाला छैन र तपाईँले सहयोग पनि गर्दैन। अब अर्को पाटो के हो भनेपछि सकेसम्म हामी यो प्रविधि प्रयोग गर्ने जुन छ नि हामीले बढीभन्दा बढी सावधानी हामीले अपनाउनु पर्यो। बढीभन्दा बढी तपाईँले सावधानी अपनाउने। यदि अनुसन्धानमा तपाईँले ठगेर जाने मान्छे तपाईँको अनुसन्धानमा दायरामा ल्याउनलाई यदि उनीहरूले सहयोग गर्दैनन् भनेपछि दुःख त तपाईँले भोग्नु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि के हो भनेपछि जो ठगिने हामीहरू छ नि, हामीहरू सचेत हुनु जरुरी छ। अब त्योभन्दा बाहेक तपाईँले गर्ने के हो? त्योभन्दा बाहेक के पनि गर्न सक्नु तपाईँ?
आफै सचेत हौँ, प्रहरीले केही गर्न सक्ने अवस्था छैन है।
होइन, आफै सचेत हो होइन, केही छैन होइन।
सामाजिक सञ्जाल
प्रहरीले धेरै हदसम्म गरिरहेछ। यदि नगरेको भए तपाईँको साइबरका ठुल्ठुला केसहरू कसरी अनुसन्धान हुन्थ्यो भन्नुहोस् त? विदेशी पनि पक्राउ परेका छन्, नेपाली पक्राउ परेका छन्।
नसक्ने चाहिँ के हो त प्रहरीले?
कतिखेर के हुन्छ, जब तपाईँको रकमहरू ठग रकमहरू लगायतका कति कुरामा के हुन्छ भने तपाईँको विभिन्न ब्यारियर राखेर जब उनीहरूले अपराध गर्छन् नि र ती माध्यमहरूलाई जब प्रयोग गर्छन् नि एक्सट्रिममा गएर, त्यो बेला थाहा नहुन सक्ने हो कि। अब सामान्य त पत्ता लाग्छ नि त। अब फेसबुकमा हालिदिनु भयो, तपाईँले मलाई गाली गर्नुभयो, हाल्यो, त्यो सामान्य भयो।
त्यो त सामान्यतया त खुला आँखाले देखिने कुरा त भयो,
धेरै धेरै यस्तो भइरहेछ। अब समस्या कहाँ हो भनेपछि अब जस्तै अहिले नेपालीहरू किन ठगिरहेछन् भने के के आउँछ, तपाईँले टक्क थिच्नुहुन्छ, थिचेपछि तपाईँको पैसा स्वाट्ट तानिदिन्छ कि कहाँ जान्छ कहाँ जान्छ।
कहाँ जान्छ कहाँ।
अब तपाईँ सचेत हुनु जरुरी छ कि पुलिसले जति लिमिटेसन छ आफ्नो लिमिटेसन उसले गर्ने हो, गरी पनि रहेछ र गर्न पनि गाह्रो के छ किन छ भने तपाईँको पुलिस ओभरलोडेड भइरहेछ कि उसले चाहेर पनि गर्न सक्ने नसक्ने एउटा कुरा भयो। त्यसले गर्दाखेरि के हो भनेपछि मोटरसाइकलमा अरूले आएर हान्देला भन्ने भने एउटा कुरा भयो होइन। तपाईँ सुरक्षित भएर चलाउनुहोस् न, त्योभन्दा बढी के गर्न सक्नुहुन्छ भन्नुहोस् त? अब अरूले आएर हान्ने सम्भावना त रहिरहन्छ नि त। तपाईँ सुरक्षित भएर मोटरसाइकल चलाउनुहुन्छ भने दुर्घटनाको सम्भावना अलिकति कम होला, धेरै कम होला, त्यो त अनुमान गर्न सक्छौँ हामीहरू। त्यस्तो गर्दाखेरि पनि पुग्छ जस्तो लाग्छ मलाई।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र तमाम विषयवस्तुमा गहनतापूर्वक छलफल गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।